जिएचएलको हिजो जिएचएलको कारोबार र आजको सर्किट देखेको
ल ल ल,
तर हाम्रो प्रभु दाई
थियो नि हिजोको कारोबार।
खालि खालि।
हिजोको कारोबारमा देखिया थियो है, 28सम्म झारेको थियो होइन, खाना चाहिँ मजाले खाएर झारेको थियो, देखिन चाहिँ देखिया थियो। यसरी चाहिँ नि पुरै एग्रेसिभली खाइदिन्छ भन्ने चाहिँ थिएन,
त्यो अस्ति 55ले किन्दाखेरि शङ्काजी मलाई पनि लागेको थियो होइन, तर अलिक
देखिन चाहिँ। किनभने 41सम्म खाएर अनि त्यो झरेको थियो कि, त्यो रिट्रेस गरेको थियो 28सम्म।
अब मेरो टेक्निकल्ली यहाँ सुन्नुहोस्, नन लाइफ अहिले होइन रकेट हुन खोजिरहेको देखिरहेछ भनेर मैले लामो समयदेखि भन्दै आइरहेको छु।
55ले खाएको थियो त्यहाँसम्म चाहिँ।
अब म बोल्दिनँ है अब नन लाइफको बारेमा, किनभने अब म पनि पर्दैन, आफै पढ्छ अब।
ए
ए आज
कुन कुन कति बढ्यो थाहा भएन, त्यही भनेको थियो आज त्यसले त।
त्यस्तै
फेरि 98 दाईको टेक्निकल भनेको चाहिँ
मेरो टेक्निकल भनेको फेरि फरक छ, हेर्नुहोस्। अब यहाँ सुन्नुहोस्,
कुन ब्रोकर
कुन ब्रोकरले कति होल्ड गरेको छ त्यही होइन?
केटाहरूले
यस्तो हो कि मार्केट, यहाँ सुन्नुहोस्, मार्केटमा यस्तो हो क्या, लगानी गर्ने रणनीति, ट्रेड गर्ने रणनीति आफ्नो हुन्छ।
98 दाई कुन ब्रोकरले सुन्नु न दाई।
मेरो दुइटा हाई भोल्युममा आएपछि बाई गर्ने कि त सुक्खा खडेरी लाग्छ नि, इतिहासकै कम कारोबार आउन थाल्छ नि, त्यो बेला मैले किन्ने हो। मेरो टेक्निकल त्यही हो।
दाइ इतिहासै कम कारोबार भन्ने नै थाहै हुन्न कि कसरी थाहा हुन्छ, कसरी थाहा हुन्छ दाइ?
अब कस्तो कुरा गर्नुहुन्छ, भोलिको दिनमा होइन सोल्टी होटल नि 3000 4000 किता मात्र कारोबार हुन थालोस् त, त्यसलाई भयो भने मेरो पोर्टफोलियो सबै हालिदिन्छु क्या, मैले दिनै किनेर भन्न खोजेको, तपाईँ बुझ्नुहोस् न।
ए ल ल, त्यसरी चाहिँ बुझ्न पाइयो।
हो, मेरो टेक्निकल भने त्यही हो। अब यहाँ सुन्नुहोस्, भोलि सोल्टी होटलमा 2 लाख किता 3 लाख किता कारोबार होस् त, म छिरिहाल्छु। अनि सोल्टी होटलमा भोलि 20 लाख किता कारोबार होस् त, म निक्लिन्छु। हो, मेरो टेक्निकल त्यो भयो। अब टेक्निकल भनेर के धर्को तानेर यहाँबाट
धेरै धेरै भल्युम आएपछि
अनि त्यो
त्यहाँ, त्यहाँबाट यति प्रतिशत रिट्रेसमेन्ट
बिएचएल तपाईँको त्यो 80 लाख कि त 84 लाख कि त कारोबार भन्दा चाहिँ किन किने दाजु?
हो। त्यो त पहिलोचोटि हाई भोल्युम आइरहेको थियो, हाई भोल्युम हाने हो, त्यो बुझ्नुहोस् न। पछि त्योभन्दा माथि भोल्युम आउन सके।
तर नि दाइ होइन तपाईँले
अब मैले अहिले युआइएल किनिरहेको छु, भोल्युम एकदम सुक्खा छ, मान्छेहरू किन्न डराइरहेछन्, यस्तै बेला किन्ने हो। 2 लाख 3 लाख किता कारोबार भएपछि मलाई चाहिँदैन।
ए भनेपछि हाई
अहिले 1-2 हजार कारोबार हुने कुन छ त माल?
भल्युम आउने बेलामा बेच्नुहुन्छ हजुर?
यस्तो हो क्या, मैले चाहिँ लो भोल्युममा किनेको चाहिँ हाई भोल्युम आएपछि बेचिदिन्छु।
अँ।
अब त्यो मिडियम भोल्युम आएर कारोबार भइरहेछ, मानिलिउँ आज चाहिँ कुनै कम्पनी 5 लाख 4 लाख किता कारोबार दिनै भइरहेछ होइन,
अँ,
त्यो कम्पनीमा म छिर्दिनँ। आज किता कारोबार भएको कम्पनी 20 आउँछ बस्ने, 40 आउँछ बस्ने, 50 आउँछ बस्ने, 1 लाख आउँछ बस्ने, 2 लाख किता कारोबार आउँछ बस्ने, 3 लाख किता भएपछि ठेलिदिने हो। कुरो बुझ्नुभयो नि?
त्यही त, हाई भल्युम आएपछि तपाईँ ठेल्नुहुन्छ, त्यही त बुझेँ मैले, अरू त के बुझ्नु।
ठेलिदिने हो।
दाजु एउटा हाम्रोमा एउटा लार्ज
मेरो एकेजेसिएल त्यही भयो, एकेजेसिएल मेरो त्यही भयो गयो नि,
दाजु
एकेजेसिएलमा मलाई घाटा भयो,
एउटा ठुलो हाइड्रोमा जम्मा 20,000 किता मात्रै कारोबार भएछ, अब किन्ने त्यसलाई?
होइन, नबुझेको कुरो के भन्दाखेरि नि एकेजेसियल जम्मा 20-30 हजार 40-50 हजार किता कारोबार हुन्थ्यो 180 200तिर। अब त्यसपछि 1.5 लाख भयो, 2 लाख भयो, अनि 3 लाख भयो, 4 लाख, अनि त्यसपछि 10 लाख।
30 लाख भयो, मैले बेचिदिएँ, म फेल भएँ त्यसमा,
सुन्नुहोस् न, 10 लाख, 15 लाख, 29 लाख, 30 लाख भयो। अब त्यो हामीले कतिलाई मान्ने त नि ठुलो भोल्युम भन्ने कुरो हो कि प्रब्लम दाइ?
30 लाख, 30 लाख।
होइन, त्यो त 30
ए भाइ मलाई
मैले 30 लाखलाई
लाख
एउटा कुरो भन त
ठुलो मान्ने क्या।
भइसकेपछि, 30 लाखसम्मको कारोबार भइसकेपछि पो 30 लाख ठुलो रहेछ भन्ने भयो त सतीश दाइ।
भाइ। ए भाइ।
त्योभन्दा अगाडि पनि त तपाईँको
अरे
40-50 हजारदेखि।
अब हाम्रो चाहिँ नि 98जीले भन्नुभयो नि, जस्तो 30 लाख आयो उहाँ।
बुझेनौ? अब कसैले 50 लाखको भोल्युम आयो भने फाल्छु भनेर राखिरह होला नि त।
त्यो आफ्नो आफ्नो टेक्निक हुन्छ
98 दाइ, 98 दाइ,
आफूमा भर पर्यो, आफूमा भर पर्यो त्यो चाहिँ।
हो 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 हो।
त्यो
98 दाइ, तपाईँको 5 करोड किताभन्दा माथि भएको हाइड्रोमा नि।
सबैलाई एउटै लाग्ने हो भने त कारोबारै हुँदैन नि सरहरू, तपाईँहरू यही कुरोमा।
होइन, त्यसलाई नि दाइ, त्यसलाई नि यति यति थोरै भोल्युम र यति धेरै भोल्युम भन्दा पनि त्यो भनेको आफ्नो प्रफिट टार्गेट मात्र राखिएको हो। त्यो भोल्युम यति थोरै र धेरै भनेर मान्न त मिल्दै मिल्दैन नि दाइ त्यसलाई।
होइन होइन, मेरो प्रफिट टार्गेट त्यो हुँदै होइन। यहाँ सुन्नु, मेरो प्रफिट टार्गेट त्यो होइन कि त्यो स्टकमा भएको खेल हेर्ने हो क्या मैले।
ए दाजु, यहाँ सुन्नु न, 6 करोड भन्दा धेरै किता कारोबार छ जम्मा म्यानेजरमा होइन, 5 करोडभन्दा माथि छ।
अब फेरि तपाईँले खेल हेर्ने भन्नुहुन्छ अनि कृष्ण दाईले चाहिँ 500मा मुक्तिनाथ के खेल हेरेर किन्यौ भनिदिनुहुन्छ कि फेरि तपाईँलाई।
होइन, म भन्दिनँ, त्यो भन्दिनँ कि एकछिन एउटा कुरो थियो कि 98 दाइलाई मलाई सोध्न दिनु न पहिले।
यस्तो यहाँ सुन्नु, अब मुक्तिनाथको केसमा के छ भन्दाखेरि मुक्तिनाथको केसमा अलिक फरक छ। मसँग अलरेडी किताब पनि थियो त्यो दिन चाहिँ धेरैचोटि एमकेटी चल्यो त्यो स्टकमा होइन, 75बाट 96सम्म हानेको छ, 90सम्म हानेको छ। त्यसपछि मैले के देखेँ भन्दाखेरि डेभलपमेन्ट बैङ्कको इन्डेक्स नै अल टाइम हाई ब्रेक गरेर गर्न खोजिरहेको थियो त्यो दिन होइन, गर्न त गर्यो।
गऱ्यो।
अब अल टाइम हाई नै इन्डेक्स गइसकेपछि अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी, त्यो सेक्टरको नै राजा कम्पनी त अब केही माथि जान्छ भन्ने त मलाई विश्वास थियो र मैले किनेँ। अनि भएन, मैले स्टप लस तुरुन्तै हानिदिइहालेँ, युएनएचपिएल गएर फेरि किनिदिएँ। त्यताबाट मैले त्यसको घाटा निकालिहालेँ, नाफा बनाएर आएँ। कुरो त्यो हो नि त।
दाजु, यहाँ सुन्नु, मलाई एउटा समस्या आयो कि मेरो समाधान गरिदिनु न। 6 करोड किताबभन्दा माथि छ जम्मा किता, जम्मा आज 20,000 किता कारोबार भयो।
अब यहाँ सुन्नु कृष्णजी, अरू हल्लै नगर्नु, अरू हल्लै नगर्नु। बिएनएससी मैले के भनेको थिएँ थाहा छ? 440मा त उसलाई सोध्नुहोस् राजकुमार दाइहरूलाई। जब कि बिएनएससी 440मा हुँदाखेरि 4000 5000 किता दिनमा कारोबार हुन्थ्यो। त्यो बेला मैले के भने, यो चाहिँ अहिले किन्ने बेला हो, किनकि यसमा चाहिँ भोल्युम एकदम सुक्खा छ। यो बेला भनेको चाहिँ फाटफुट्ट ट्रेडरहरू 1-2 हजार किता किन्छन्, त्यहीँनिर झर्छन्, बढेन भनेर गाह्रो मानेर। पछि यो बढ्ने बेलामा हामीले बेच्ने हो भनेको थिएँ। जस्तो भने त्यसै तरिकाले स्टक अगाडि बढिरहेछ, बेच्ने बेला हाम्रो भएको छैन। कुरो क्लियर छ त?
ए दाजु, मलाई एउटा समस्या पऱ्यो क्या, भन्दैन। 6 करोड किताबभन्दा माथि किता छ, जम्मा 20,000 किता मात्रै कारोबार भएको छ आज, किन्ने कि नकिन्ने त्यो कम्पनी?
Sector sector.
Hydro, hydro.
Hydro हो।
म भनिदिउँ, यसबाट आएको कम्पनी हो भने नकिन्ने, अरूबाट आएको कम्पनी हो भने किन्ने हो।
यस होइन।
यस होइन के, सी हो क्या,
त्यसो भए ठोक्नुहोस्, ठोक्नुहोस्।
सी हो, ठोक्ने
हेर्नु त त्यहाँ अब 20,000 किता कारोबार हुन्छ होइन।
ठोक्ने हो क्या। तपाईँहरू नडराउनुहोस् क्या त्यस्तोमा। त्यसलाई केही टेक्निकल हेर्नै पऱ्यो भने टेक्निकल भनेकै त्यही हो मेरो लागि चाहिँ।
त्यसो भए ठोक्यो है, अब के हुँदो रहेछ हेर्नु।
टेक्निकल भनेको के त तपाईँहरू त्यो धर्का तान्नु र ऊ यता उता उहरू मात्रै टेक्निकल होइन नि त।
हो दाइ, तर दाइ दाइ तर तपाईँको डिपीमै फेरि चारवटा धर्का तानिरहेको छ दाइ, के हो यो खास कुरो?
त्यो चाहिँ
नमार न, नमार यार, आँच नदेऊ यार।
छोडेर है प्रफिटले आज
यस्तो हो क्या, यो चाहिँ यस्तो हुनसक्छ अनुमान मात्र लगायो भने त यो त।
छोडेर
तर टेक्निक भने के हो ल भन्नुहोस् तपाईँहरूलाई टेक्निक
तरिका।
हो। अब मेरो तरिका के भयो भन्दाखेरि भोल्युम सबभन्दा लो छ भनेदेखि बाई गर्ने, बिस्तारै बिस्तारै क्रमशः बढ्दै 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 माथि जान्छ भनेदेखि त्यसपछि नि बढ्न सक्छ, बढोस् तर बेच्ने।
यो केडिएलजीलाई प्रोफिट भाइ,
खुङ्खार टेक्निकल आइसक्नु भयो होइन, खुङ्खार टेक्निकल आइसक्नु भयो। अब धर्का सास आएको सुनिन्छ अब।
प्रोफिट भाइ, प्रोफिट भाइ, केडिएलजीलाई होइन सर्लक्क रिमुभ हानिदेऊ त, जिम्मा म लिन्छु।
हजुर। किन दाइ?
यी डाम्नाले अस्ति चाहिँ त्यो युएआइएल 50मा सम्म थाप्नुहोस् भनेर आएन।
प्राइभेटमा मेसेज गर्ने 10 जनाले गर्नुभएको थियो, सर म लिन्छु 50।
अनि 50मा थाप्नुहोस् है भन्ने अनि बुढा।
अर्को नि चारजनाको माथि राख्छु भन्नुभएको थियो। मैले त बेच्ने होइन, यहाँ कतिको बाहिर छ भनेर बुझ्न खोजेँ भनेर मेसेज गरेको थिएँ त्यता। अनि
यो भएन है प्रोफिट भाइ, कहिले गएपछि यस्तो भयो नि घटेको भए मैले बेच्नु भनेको थिएँ भन्ने हो फेरि है, यो चाहिँ भएन है।
मैले बेच्नु भनेको थिएँ, मैले बेच्नु भनेकै होइन। मैले के भनेको थिएँ भन्दाखेरि म स्टप लस हानिदिन्छु
अनि के भने हो।
त थाहा पाएको थिएन।
मैले त भनेको थिएँ धेरै किता थाप्दिनँ भनेर, 1-2 हजार किता भनेर। त्यस्तो गर्नु पाइएन हेर्नुहोस्।
अनि
भोलिदेखि फुलबुट्टा भरेको किता थाप्नु है दर्गाजी।
अनि त्यही पनि 500-700 किता माथि।
फुलबुट्टा भरेको।
भोलि पर्सि बढ्छन्, हेर्नु नि त।
रिपोर्ट राम्रो आएर।
अब त्यो अनि यसो गरेर रिपोर्ट हेरेँ होइन, रिपोर्टमा कतै केही छ कि भनेर अब त्यो अरू क्यापिटल एडजस्ट गरेको छैन, त्यो सबै पनि गरेको रहेछ क्या, तर पनि मूल्य बढेको रहन्छ। त्यस्ता चिजहरू पनि भेटेँ मैले।
कस्तो घटै बढ्यो।
डिप्रोक्स त बढ्यो, डिप्रोक्स त त्यो सबै देखिरहेको छ, विज्ञापन पनि भएको थियो नि त बिहानदेखि।
तर डिप्रोस बढ्यो।
अर्को एउटा माइक्रो छ हेर्नुहोस् त, 800 तल एउटा माइक्रो छ, त्यस्तो माइक्रो पनि रहेछ क्या।
एकछिन हेर्नै पर्यो आज।
हेर्नु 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 त, रिपोर्ट हेरेको म सरप्राइज भएँ। हेर्नुहोस्, मान्छेहरूले त्यो देखेनन् कि रिपोर्ट आएको थाहा पाएनन् कि।
सर भनिहालौँ।
एसडब्लुबिपिएलको रिपोर्ट हेर्नुहोस् त एकचोटि। कतिवटा माइक्रोहरूले त्यो बोनस दिएको क्यास दिएको घटाएकै छैन होइन।
यसमा।
अब त्यो कमाएको रहेछ यसपालि। त्यो प्रफिट नै 100% बढाएको छ कि उसको पनि। अरूहरूले त्यो बोनस र अनि क्यास डिभिडेन्ड जुन दिएको छ नि त्यो घटाएकै छैनन् धेरै माइक्रोहरूले होइन, यसले त्यो पनि घटाएछ होइन। खै अनि मान्छेहरूले देखेनन् कि के हो कि, खै माइक्रो नचले हो कि। अनि अरू मैले चाहिँ अनि पाँच सातवटा हेरेँ होइन, आशाको हेरेँ, अरू धेरैको लगभग सबैको हेरेको छु होइन। धेरै राम्रो छ यार यहाँ, तर पनि खै त अनि माइक्रोमा त देखिएन हेर्नुहोस् होइन।
यस्तो हो,
मैले किनि नसकेर हो कि त्यस्तो पनि हुनसक्छ कि।
माइक्रोमा चाहिँ अहिले भएको कारोबार किता भनेको चाहिँ कुनै टेक्निकल हेर्नै पर्दैन। दुई हजार दुई हजार तलको आँखा चिम्लेर किन्ने बेला हो मेरो विचारमा है।
समताको पनि हेरेको थिएँ मैले, राम्रो छ होइन। आशाको हेऱ्यो अस्ति आरम्भ चौतारी अनि अर्को के हेरेको थियो होइन। अनि धेरैको हेरिसकियो है। अनि रिपोर्ट हेर्दाखेरि त अनि अचम्म छ यार, तर मूल्य बढ्दैन, के रहेछ के हो? म हिजो आज क्लब हाउस नआएर होइन थाहा नपाएको हो कि जस्तो पनि फिल भयो कि मलाई आज कता कता। त्यस्तो त होइन नि। त्यो एउटा मैले चाहिँ त्यो होलसेलको राम्रो आउँदैन भनेर भन्न थालेको 2 वर्ष भयो होइन। होलसेलको अहिलेसम्म राम्रो आएको पनि छैन, झन् पछि झन् बिग्रिँदै गएको छ। अरूको त राम्रै देख्छु मैले।
त्यो एउटाको बिग्रियो होला, अर्को त राम्रै होला नि।
अब होलसेलको राम्रो आउँदैन क्या हेर्नुहोस् होइन। अझै अझै 1-2 वर्ष आउँदैन होलसेलको राम्रो।
कमर्सियल बैङ्कको राम्रो हुने बित्तिकै होलसेल पनि राम्रो हुने होला नि।
अब होलसेलको हेर्नुहोस् होइन, उनीहरूको बिजनेस घट्दै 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 गएको छ, बिजनेस घट्दै गएको छ होइन। अब अरूले चाहिँ अब एनपिएलबाट उठाएर भए पनि 1-2 वर्ष देखाउने ठाउँ छ। अब होलसेलको एनपिएल पनि छैन उठाएर देखाउँ भन्नलाई, गाह्रो छ नि त। अब अनि अरू होलसेल माइक्रोहरूले लोन जहाँबाट सब ब्याङ्कबाट सस्तै पाएछ, तिनीहरूसँग लिन जानै परेन। जो माइक्रो बाई गर्यो त्यो फस्यो भन्नुहुन्छ हेर्नुहोस् अर्थविदजीले। अब मैले चाहिँ हेर्नुहोस् किन्न सुरु गरेको छु। मैले भन्न थालेको अस्ति नै हो, थोरै किनेँ मैले होइन। पोर्टफोलियोको 20%सम्म राख्ने विचार गरेँ मैले हेर्नुहोस् रिपोर्ट हेरेर। अब बिस्तारै बिस्तारै ओल्लो घर र पल्लो घर खेल्ने हो अब। कस्तो मिस्टर सर, ओल्लो घर र पल्लो घर खेल्ने हो नि त अब।
रिपोर्ट अनुसार चाहिँ अब माइक्रो उनी देखिया छ होइन। यसले नि माइक्रो उठ्दाखेरि माइक्रोलाई लिड गर्ने भनेको चाहिँ कुनले गर्छ भने ब्रोकर नम्बर 42 र 58, स्टकको नाम डिप्रोक्स र मेरो लघुवित्त, यी दुईटाबाट सुरुवाती हुन्छ।
उम्, उम्। त्यो माइक्रोको इन्डेक्सै चल्नलाई चाहिँ तलको स्टकहरू चाहिँ देखिने गरी बढ्यो भने चाहिँ इन्डेक्सै चल्छ क्या। त्यसपछि जब जब कुनै पनि सेक्टरको तल्लो मूल्यको कम्पनी भोल्युमसहित देखिने गरी बढ्न थाल्छ नि, त्यसपछि चाहिँ त्यो इन्डेक्स नै उठ्छ क्या जहिले पनि त्यो सेक्टर।
कुरो चाहिँ राम्रो कुरो हो।
यो
कुरो एकदम राम्रो गर्नुभएको छ धर्का साथीहरूले।
जस्तो अस्ति एकेजिसिएल चलेपछि नै हाइड्रोको तल्लो मूल्य कम्पनीहरू चल्यो हो नि त, होइन त?
नत्र भने चल्दैन थियो।
अनि अस्ति नै त्यो लाइफ इन्सुरेन्सहरू चल्न खोजेको थियो त, जब हिमालयन लाइफ चल्यो अनि त्यो तल्लो तल्लोको चल्यो, त्यसपछि अलि इन्डेक्स पनि चल्यो होइन, अलि माहौल पनि देखियो।
न-
तल्लो मूल्यको कम्पनी चल्दाखेरि चाहिँ जहिले पनि त्यो सेक्टरमा अलिकति माहौल देखिन्छ। अनि यहाँ चाहिँ शिक्षार्थीजीको मेसेज आयो हेर्नुहोस्।
दुई कुरो हुनुपर्छ। कि त फन्डामेन्टली स्ट्रङ कम्पनी चल्न पर्यो त्यो इन्डेक्सको, कि सस्तोबाट सुरु हुनु पर्यो, होइन त धर्का?
नबिल। हो।
अब अघिल्लोचोटि डेभलपमेन्ट ब्याङ्कले all time high brake गर्दाखेरि के भयो त? मुक्तिनाथ चल्दियो।
हो त। अब यहाँ के हुन्छ भनेपछि महँगो किन्न चाहिँ हेर्नुहोस् होइन, रिटेलरहरूको आँट आउँदैन होइन। जब रिटेलर आउँछ अनि पो ठुलो पैसाले पनि अलिकति आँट गरेर चाहिँ बढाउँछ नि त, ल बेच्न पाइने भयो भनेर। अब त्यो भएको हुनाले
600-700को माइक्रोहरू त राम्रो राम्रो आएको त यार, पुरो योभन्दा अगाडिको रिपोर्टहरू नि।
नबिल ब्याङ्कको चिन्ता नगर्नु शिक्षार्थी सर, अब होइन त्यसको चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, चिन्ता गर्ने चाहिँ मान्छे आइसक्यो त्यसको अब है। अब रिपोर्ट तपाईँले हेरिहाल्नुभयो होइन। अब अर्को क्वार्टर अझ राम्रो हुँदै जाने यो भयो जतिको पैसा पनि सबै बाँडेन उसले भनेपछि यो स्टकमा राखेको छ हेर्नुहोस् होइन। अर्को अर्को वर्षलाई अब चाहिँ धेरै त भन्दिनँ, 600-700 जति पुग्ला, त्यसपछि त थाहा छैन हेर्नुहोस्। होइन, यस्तो माइक्रो रिपोर्ट हेरेर राम्रो कम्पनी एक दुईटा लिएर राख्दा हुने ठाउँमा आएछ हेर्नुहोस् होइन। तर मैले त आज निफ्रा पो किनेँ थोरै यार, के भन्नुहुन्छ?
निफ्रा एसआइडिसिएल त लास्टै किन्ने मिलेन।
रायो चाहिँ
होइन, अरू सबै बढिसकेको रहेछ, निफ्रा त नबढेको रहेछ।
अब किन्न बाँकी के रह्यो त धर्का सर?
अनि मैले
माइक पनि किन्नु भएकै रहेछ आज।
जुन
अनि गएर
मसँग कमर्सियल ब्याङ्क छ सुन्नुहोस् है, डेभलपमेन्ट ब्याङ्क छ होइन।
नन लाइफ पनि किन्नु भएछ आज।
हो हो।
होइन, सबै किन्नु भएछ आज माइक्रो पनि।
अस्ति फाइनान्स थियो, फाइनान्स अस्ति अस्ति फाइनान्स थियो, अहिले फाइनान्स एक किता छैन। थोरै त्यो फाइनान्सको पैसाले माइक्रो फाइनान्स थोरै किने। हाइड्रो मसँग सधैँ भइहाल्छ। नन लाइफमा म डुबेकै छु है। लाइफमा मसँग अलिअलि छँदैछ होइन। म्यानुफ्याक्चरिङमा सोना थोरै छ है। अनि होटलमा सोल्टी होटल छँदैछ हेर्नुहोस् होइन।
अहँ।
इन्भेस्टमेन्टमा अब निफ्रा भनिहालेँ है।
आजै किन्नुभएको सबै?
होइन, निफ्रा त पुरानै छ मेरो, प्लेजमा राखेको छ, आज थपेको मात्रै थोरै। अब अरू के छ भनेपछि मसँग ट्रेडिङमा मसँग केही पनि छैन। अदर्समा चाहिँ मसँग एउटा थियो, अहिले छैन है। आज चाहिँ
अदरमा
भनेपछि भोलि किन्दाखेरि चाहिँ रोयल पयल किन्नु पर्यो।
1% बढ्यो।
सुन्नु त, भोलि तुरुन्त तपाईँले चाहिँ किनिहाल्नु पर्छ, सबै सेक्टरको हुने मान्छे छ।
अदर्समा अदर्समा मेरो छ होइन, मेरो सरसल्लाह पनि भएछ साथीसँग।
मैले त्यही भनेको केटिएल उहाँले।
आज 2% कति बढ्यो हेर्नुहोस् है, 98 जी।
अनि पी छैन तपाईँसँग एचआइडिसिएल पी?
निफ्रा छ, ती छैन अहिले।
आफू आफू बेचेर भाग्ने एचआइडिसिएल कि।
ती मलाई पनौती भयो, त्यो भएन, मलाई फापेन है।
मैले नि बेच्थेँ एचआइडिसिएल पी र एनआइएमबी बैङ्क चाहिँ मलाई नि लोद्दर लगायो।
अँ, मलाई त्यो खै के भयो भयो त्यो पी चाहिँ फापेन हेर्नुहोस् होइन।
बरु पी बेचेर किने कम्पनी फाप्यो, आजै सर्किट हान्यो होइन, हिजो किनेको आजै सर्किट हानिदियो।
हो, मेरो पनि त्यस्तो भएछ होइन।
पी बेचेर घलेन्दी हानिदिएको आजै सर्किट हान्यो। अब के भन्ने अब?
घलेम्दीमा त मलाई लास्टै ठुलो धोका भयो हेर्नुहोस्। मैले हिजो पनि बाहिर राखेँ, आज पनि बाहिर राखेँ। मलाई चाहिँ हिजो चाहिँ 10-20 पैसाले आएन, आज चाहिँ मैले राखेको ठाउँमा त जाँदै गएन सर, 2-3 रुपियाँ त्यो।
तपाईँको समस्या भनेकै मैले पहिल्यैदेखि सुनिआएको के छ भन्दा दुई
राखेर छोड्ने अनि काममा गएपछि कहाँबाट हुन्छ त हेर्नुहोस्, तपाईँले हेर्नुभयो, मैले हेर्नै पाइनँ।
माथि नै राखिदिने हो नि त, 2 रुपियाँ माथि राखिदिनुहोस् अबदेखि।
मैले अर्को किनेको, अर्कोले सर्किट चाहिँ हानेछ अर्कोले पनि।
अनि रिदी किन्नु भएको थियो? ल ठिक छ, तपाईँलाई बधाई छ।
अस्ति थोरै किनेको, अस्ति अलिक किन्नु त अलि धेरै किन्न खोजेको, तर थोरै किता आयो।
तर मेरो चाहिँ मेरो चाहिँ अहिलेसम्म यति पैसाले किता आएन भन्ने चाहिँ अहिलेसम्म परेको छैन, किनकि म जहाँ छ त्यहाँ हानिदिइहाल्ने हो क्या सिधै।
म त राखेर छोडिदिने हो नि त, अनि यहाँ हेर्नु भ्याइँदैन नि त।
त्यो भएपछि अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब बेलुका क्लोजिङ हुँदाखेरि घाटा हुन्छ, कहिलेकाहीँ चाहिँ आनन्द आउँछ भनेपछि त्यो चाहिँ हामी दुई चार पैसाको चाहिँ लोभ गर्दैनौँ, जहाँ छ त्यहाँ हानि दिइहाल्ने सिधै।
थोरै किता भनेको कति किता हो धर्का सासीजी?
ए आज हेर्नुहोस्, किन्ने हेर्नुहोस्, झ्यापझुप किन्ने किन्ने हेर्नुहोस् है।
थोरै किता भनेको कति किता हो?
जहाँ जति भेट्यो 10-20 किता किन्ने हेर्नुहोस् है। अब कुरो के हो त नि, बजार पनि बढेछ, किन्नेको स्टक पनि 2-4% बढेछन्।
ठ्याक्कै तपाईँले किनेपछि बढ्ने रहेछ क्या। भोलि पनि एक लट किन्नु पर्यो।
अनि आज लौ म त छुट्यो भनेर हतार हतार किनेको नि त, अनि बढ्न बाँकी स्टक।
ए।
ए। अनि सुनसान छ माहौल, तात्या छैन, के हो यहाँ?
उम्,
मान्छेसँग सेयर नभएर हो कि सेयर भएर आनन्दले बसेका हुन्, के हो?
मैले चाहिँ इडिआइएस गरेर सक्दिएँ हेर्नुहोस्।
अँ, मैले पनि गरेँ सतीश सर, मैले पनि गरेँ एउटा स्टक चाहिँ।
त्यो निफ्राको मेरो क्यास नै आएको छैन अहिलेसम्म। त्यो आइडिया दिनुहोस् त मलाई, कहाँ फोन गरौँ?
मेरो चाहिँ त्यो बनाउनै बाँकी छ यार निफ्राको त।
निफ्राको क्यास कहाँ गयो मेरो?
निफ्राको मैले क्यास आएर पनि त्यो कागज बनाएको छैन। त्यसपछि आइजिआईको पनि कागज बनाएको छैन हेर्नुहोस् होइन। त्यसपछि अर्को कुन छ यार?
त्यो पैसा चाहिँ कागज लिइहाल्नुहोस् यार, अर्को स्टक थपिहाल्नु पर्छ।
झन्डै कागज बनायो भने त झन्डै 2 लाख जति पो आउँछ क्या मेरो त यार। उसको पनि आएको छैन मेरो, मुक्तिनाथको पनि अझै ल्याएको छैन मैले होइन।
त्यो कहाँ हो फोन गर्ने भन्नुहोस् न, के गर्नुपर्छ?
ओहो, ढिला भयो।
मेरो आएन क्या त्यो क्यास।
त्यसपछि अरू पख्नुहोस् अझै कति छ भने
अनि हाम्रो कसको क्यास नआएको भन्नु त अर्थमन्त्रीको
थुप्रो छ त।
हो मेरो।
होइन? प्लेजमा छ तपाईँको?
ए,
अँ, ब्लेजमा राखेको छैन।
त्यसपछि अरू के छ र?
तपाईँको के यो वैदेशिक रोजगारी रेमिट खाता हो?
हो हो हो।
आउँदैन। त्यसो भए तपाईँ क्यास आउँदैन, ढुक्क हुनुहोस्। तपाईँले अकाउन्ट चेन्ज गर्नुपर्छ।
त्यो रेमिटेन्स एकाउन्टमा हाल्न मिल्दैन के?
त्यसलाई अनि फोन गरेर अर्को एकाउन्टमा यसमा पैसा हाल भनेर हालिदिन्छ होला नि, कसो।
अनि ग्लोबलको पनि आएको छैन के मेरो यार।
कहाँ त्यस्तो फोन गरे भरमा तपाईँको यो एकाउन्टमा पैसा हाल भनेर हाल्छ?
फोन होइन, त्यही आफूले सच्याउन मिल्छ, मिल्दैन र? ए,
खै हाम्रो सबै त्यसमै हुन्छ क्या र अब, खै के हो थाहा छैन।
उसमा मेरो सेयरमा त मिल्छ त सच्याउन, आफूलाई अर्को ऊ हाल्न नि बोनस।
ल, एचइआईको पनि आएर हिँड्छ यार, एचइआईको पनि क्यास होइन 8 रुपियाँ।
आज तपाईँले खाता नम्बर चेन्ज गरेर त्यो मेरो सेयरमा राखिदिनु भने भोलि अपडेट
खाता चेन्ज गर्नु।
ए अनि आइएलआईको पनि त थियो होइन?
गरिदिन्छु।
आइएलआईको पनि क्यास होइन?
हो, क्यासै हो।
आइजिआईको कहाँ क्यास थियो गुरु?
ल,
5 रुपियाँ थियो त।
आइजिआईको 5 रुपियाँ हेर्नुहोस् होइन, आइएलआईको दस 10.5 रुपियाँ है, एचइआईको 8 रुपियाँ है, ग्लोबलको कति छ थाहा छैन मलाई, बिर्सेँ मैले होइन।
अन्त हेर्दै हेरे छैन हौ, आइजिआईको त हुन थाहै पाइनँ मैले त, आयो होला।
भनेपछि त एउटा कम्पनी सरकै लाग्ने रहेछ त।
मेरो त कागज बनाउनु छ क्या त्यो पनि होइन।
धर्का सर।
एमएलबिएलको चाहिँ आइसक्यो होला होइन।
सबै।
नबिलको होइन, नबिलको पनि कागज सुन्नुहोस्, नबिलको पनि कागज बनाउनै बाँकी छ है, निफ्राको कागज बनाउनु बाँकी छ है।
आइसक्यो आइसक्यो। निब्राको नि आयो।
साइनको साइनको आएर खाइसक्यो होला, सूर्य ज्योतिको पनि आएर खाइसक्यो होला।
उम्, अँ, त्यो नै आइसक्यो।
युआइएलले दिएकै छैन होला। ल हेर्नु भनेपछि त दुई चार लाख त आउनु रहेछ त पैसा त।
युएआइएलको त क्यास मात्रै होइन र?
मेरो।
आज तलब आयो, आज तलब आयो।
तपाईँको आठ दस पर्सेन्ट।
भोलि के किन्ने सरहरू भनिदिनु पऱ्यो म भुइँ मान्छेलाई सरहरू।
ए तलब आउने बेला पनि भयो त गाँठे। ओहो, कहिले हो तलब आउने?
त्यही त। मेरो आज आयो, भोलि किन्न
सक्नुहोस् है त, हेरौँ है त यता।
जानी जानी झ्याप्पै हान्ने निफ्रा।
पर्यो, के किन्ने होला भनिदिनुहोस् त।
ल तल
हो सर, निफ्रा हान्दा हुन्छ है, निफ्रा हान्दा हुन्छ। मैले चाहिँ आज निफ्रा लिएँ होइन लास्टतिर।
तलब आएकोले चाहिँ एचआइडिसिएल पी किन्नुहोस् यार, तपाईँहरूको भाग्य कस्तो रहेछ चेक गर्नुहोस्।
मैले निफ्रा मैले निफ्रा किनेपछि बढ्छ जहिले पनि होइन।
पी निफ्रा जुन हान्ने नै हुन्छ।
अस्ति नै आरबी सरसँग खुब कुरा भएर 78 79मा किनेको 300 कति पुग्यो, 29 30 पुग्यो होइन।
ए, त्यसो भए भोलि म नि किन्छु यार, एकछिन नभन्नु त, त्यसो भए भोलि म नि किन्छु।
मैले चाहिँ लगेर प्लेजमा हालेर बेचिनँ। फेरि आज किनेछु मैले है, मैले भन्दैछु हेर्नुहोस् होइन।
ह्या तेरे ढर्का साथी, हल्ला नगर्नुहोस् क्या फेरि सबैले निफ्रा किन्छन् फेरि अहिले यार किन्ने बेला।
त्यही भएर त बढ्छ नि अनि सबले किनेर।
छ हो छ, नकिन्ने नि। निफ्रा।
तर मैले त बेच्दिनँ है, मैले त बेच्नलाई किने होइन अब।
मैले बेच्ने नि होइन, मैले नि पहिला त बेचिएन।
निफ्रा बुल सुरु भएपछि बढाउने क्या अहिले।
सेयर के पालेर राख्ने हो र
होइन बुढा, पैसा आएपछि बेच्ने हो नि, रेटमा आएपछि।
गुरुहरू? ए ए
पहिले चाहिँ अलिक गल्ती नै गरेको हो क्या।
भनेपछि मैले चाहिँ भोलि के किनौँ?
कहाँ गयो धर बुढा? मैले चाहिँ त्यति बेला अलिक गल्ती गरेको हो। शशी बुढाले नि बेच्ने बेच्ने भन्थे, आफूले बेचिएन। अलिअलि त बेचेँ, धेरै बेचिनँ।
यो 98 कता गए?
98 धर्कशास्त्री। त्यसपछि अर्को के अरे? ऊ प्रफिट भागे सल्लाह गर्न।
ताउरे सन्चै छन् कि ताउरेलाई के छ ताउरेको कुरो?
ताउरेले त मजाले प्रफिट बुक गरेर बस्छन्।
अघिल्लोचोटिको स्टप लसको पनि हिसाब गर्दा त लास्टमा हात लाग्छ सुन्ने होला नि त।
होइन, 15 लाख स्टप लस हान्ने क्या, त्योभन्दा बढी कमायो नि, डबलै बनायो नि।
हिसाब किताब बराबर हो कि एउटा हातले दिने एउटा हातले लिने, ढुक्क हुनुहोस्। हाम्रो कान्छो सरले अस्ति 6 महिना 7 महिना लगाएर कमाएको सर्लक्कै पारेर तिन एक एक रातमा गएको हो। त्यस्तै हो हाम्रो ताउरेको नि। बरु पैसा हाम्रो अर्कोले कमायो अर्कोले।
अर्कोले त राम्रो कमायो यार।
उम्, छोडिदिउँ यार, हल्ला नगरौँ। अब भोलि के किन्ने भनिदिनु पर्यो भनेको। अँ। ल पख है, तिम्रो त्यो अकाउन्ट नम्बर ल्याउ त। नेपाल ब्याङ्क लिमिटेड। बिचको आठवटा भनेको कुन बिचको हो त नि? कहाँदेखि आठवटा हो? यो स्क्रिनसट र। अँ? सन्जु दाईको टिपिएल पनि खै उत्तानो परेर हो कि दाई कता कोमामा हुनुहुन्छ अरे भन्थे, देख्दिनँ। नत्र यति बेला बतास चल्यो बतास चल्यो गर्नुहुन्थ्यो। के छ विजय गुरु सतीश सर?
कहाँ भागेर आयो त साथी बुढा?
ए मेरो यहाँ कल आयो कि कल नगरौँ न भने।
यी तिनटाको कहाँ गएर आएका हुन्? यी तिनटाको वर्षा वर्षा आइतबार भेटेर ठ्याक्कै साँचो लगाइदिनुपर्छ है।
होइन होइन होइन, यहाँ बोल्दा बोल्दै साथीको कल आयो, उठाउनु पर्यो नि त।
उम्, ल
ए यतै यतै सुनेका साथीहरू त यार मेसेज गर्नु पर्यो त।
पक्का तिम्रो काम हो, पक्का हो। मैले बुझेँ, पक्का तिम्रो काम हो।
हजुर। होइन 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 होइन, अरू साथी
सन्जु दाइले आजकल बतास चल्यो बतास चल्यो भन्न छोडे, टिटिएल फिनिस भएर हो कि के हो?
हो। अब माहौल अन्तै गयो हेर्नुहोस् होइन, माहौल अन्तै गइसक्यो कि त्यतै छ? मैले त हेरेको छैन है। माहौल त्यतै छ कि अन्त गयो?
छैन।
हेरौँ है त चार्ट।
छैन।
मैले त चार्ट पनि हेरेको छैन नि अझ अहिलेसम्म।
अँ।
पोर्टफोलियो बढेको दङ्ग परेर अनि हेर्दैछु हेर त्यही हेरेर बसेँ। चार्टै हेरेको थिएन। आहा, कति मिठो क्यान्डल बनेको भने ल ल ल। ओहो।
यो सन्जु दाई आउनु माथि यसो बतास चलो बतास चलो त भन्न पर्यो नि, क्यार हुन्छ। नेटै नचले पनि।
ल अब हामी त अब अर्को टार्गेट भनेको 30 40, 30देखि 50 माथि, 50 माथि जाने हो बुटुङ चालिस माथि, त्यसपछि 2800 माथि। ल ठिक छ।
ए, इएचपिसीले त आज राम्रै गरेको छ।
आज त आज अदर्स अदर्सको अदर्सले पो राम्रो गरेको रहेछ अदर्सले होइन आज?
हो धर्म सर।
धर्मशास्त्री गुरु, एउटा म्यासेज हेर्नु न।
हजुर।
इएचपिसीले त आज राम्रो गरेको छ।
अँ।
एएचबिसीले त आज गजब गरेको छ।
ठिकै होला। अलिकति आज बढायो के अरे।
अँ, गरिसक्नुभयो?
गरे छैन, गर्ने हो, पैसा दिएन।
ए गर्नुपर्छ नि बुढो, हिजो अस्ति झ्याम्मै हान्नुपर्छ नि मैले नि।
आज आज गर्ने भन्दा भन्दै उडिहाल्यो क्या।
अँ।
मैले अर्को त्यो म म फसेको पनि मैले कति 1200-1300 किता हानिहालेँ मैले होइन।
भोलि हेर्नु पर्ला। मयूरले माथि छ नि त त्यसको डब्लुसिसी त।
टिपेर राखेको हुनु।
मेरो पनि 100 रुपियाँ कति माथि थियो अनि मैले कति अस्ति कति भने 600-700 किता अनि फेरि 900 कति किता गरेर 1500-1600 किता हाने। 5-10 रुपियाँ पनि वा घट्दैन गाँठे के भयो त्यो।
मैले हाइड्रो किनिदिएँ कि त्यही भएर गर्न पाइनँ उता बढिहाल्छ क्या।
ठिक छ त, केही भएन, यो त 2-3% त बढेको हो नि हुन, त्यो त अलि बढ्यो के अरे।
उम्, हेरौँ अझै नि अब तल आएन अझै।
अँ, आउँछ आउँछ तल। 10-20 रुपियाँ फेरि तल आएको बेला प्याट्टै पारिदिनु न।
अँ।
त्यही हो भनेको।
त्यता माहौल जान्छ कि जस्तो छ।
यता आउन्न कि अलि पछि आउँछु कि भनेर हो नगरेको।
चार्ट हेर्नु न, चार्ट हेर्नु न, सानो सानो क्यान्डल बनिरहेको थियो। मैले अस्तिदेखि भनेको थिएँ नि, यसमा सानो सानो क्यान्डलहरू बन्न थालेछ।
अस्ति एक दिन राखेको थिएँ।
त्यो त्यो ठ्याक्कै अनि त्यो दुई तिन हप्ता अगाडि अगाडि हेऱ्यो भने सानो सानो क्यान्डल बनेपछि एउटा स्विङ आएको थियो नि।
अँ, यसमा फेरि झ्याप्पै आउँछ के आयो भने।
फेरि अनि हिजो अस्ति पनि अब मैले कुरा गर्दाखेरि चाहिँ यसलाई सानो सानो क्यान्डल बन्न थालेको थियो। अनि कि फेरि यो यता चल्ने हो कि भनेर मैले चाहिँ पहिले चाहिँ हिजो अस्ति नै अलिअलि चाहिँ लिइराखेको थिएँ।
आज मैले किन्न त किन्ने थिएँ अर्को घटेकै किनिदिएको।
उम्, मैले चाहिँ एउटा बढ्दै नबढेको किनेको छु प्रफिटको।
त्यही हो, त्यही हो, मैले नि।
ए, मेरो नि त्यो 600 हाराहारीमा आएछ होइन।
उम्।
अनि अब यता साउ आउने कहिले कहिले अनि यता प्रफिटकोमा नाफा खाइदिइहालौँ भनेर।
ल ल।
त्यो त बढेकै छैन के भएको एकै ठाउँ रहेछ। अनि मैले यस्तो खतरा बसेछ त हेर आम्मामा। अब अहिले चाहिँ त्यही नै हो खतरा हो ल।
भरे।
त्यो प्रफिटकै छैन, प्रफिट गइसक्यो।
गइसक्यो गइसक्यो।
मलाई पनि त्यसको चाट खतरा लागेको छ क्या त्यसको पनि। प्रफिट सुत्न गइसक्यो भने सुत्नु पर्ने अब।
17 भयो अनि सुत्ने हो। ल गुड नाइट।
चार्ट चाहिँ राम्रो बनेन।
बिगुरुहरू गफ गर्नु।
ल हाइड्रो पनि आहा कस्तो मिठो भएको भोल्युम सहित। हट, कारोबार त नन लाइफ हो क्या आज। लाइफ इन्सुरेन्स पनि माथि आएछ त च्याप्टर आज चाहिँ टप गेनरको माथितिर रहेछ आज। पर्सेन्टमा हेर्दाखेरि चाहिँ नेप्से बढ्यो 1.01 पर्सेन्टले। अनि अदर्स बढेछ 1.99 पर्सेन्टले। त्यसपछि नन लाइफ 1.98 पर्सेन्टले, हाइड्रो बढ्यो 1.66 पर्सेन्टले, इन्भेस्टमेन्ट बढेछ 1.23 पर्सेन्टले, त्यसपछि लाइफ इन्सुरेन्स 1.12 पर्सेन्ट, त्यसपछि डेभलपमेन्ट रहेछ 0.93 पर्सेन्ट। डेभलपमेन्टमा चाहिँ थोरै मात्रै भोल्युम बढेको रहेछ। अनि म्यानुफ्याक्चरमा चाहिँ भोल्युम हिजो अस्तिभन्दा आज घट्दै घट्दै गएछ है, भनेपछि यहाँको पैसा अन्त जाँदैछ। लाइफमा नि भोल्युम राम्रो बढेछ, क्यान्डल पनि राम्रो बनेछ। त्यसपछि माइक्रोमा नि भोल्युम बढेछ। हिजो इन्भर्टेड ह्यामर जस्तो बनेर रहेछ, आज चाहिँ मारुबोजु क्यान्डल छ, तर यो इनसाइड बार हो हेर्नुहोस् है। अब भोलि चाहिँ यो ब्रेकआउट हुन्छ भने चाहिँ अब इनसाइड बार हेर्ने साथीभाइहरू चाहिँ माइक्रोमा उडेर आउनुहुन्छ किन्न। अनि ब्याङ्किङमा पनि थोरै कारोबार बढेछ, तर हिजो चाहिँ धेरै तल ओपन भएर मात्र यस्तो भएको रहेछ। फाइनेन्स चाहिँ धेरै तल रहेछ आज, कारोबार पनि घट्यो फाइनेन्समा। होटलमा कारोबार हिजोभन्दा थोरै बढ्यो, तर त्यस्तो डोजी क्यान्डल बनाएछ। सबभन्दा कम बढ्ने सेक्टर भनेको आज ट्रेडिङ रहेछ, रेड क्यान्डल छ जुन। ल इनसाइड बार हेर्ने सर म्यामहरू कोही हुनुहुन्छ भने चाहिँ यदि चाहिँ यो माइक्रो फाइनेन्समा चाहिँ सम्भावना बनेर रहेछ हेर्नुहोस् है। भोलि केही गरी चाहिँ माइक्रो फाइनेन्समा राम्रो क्यान्डल बन्यो भने चाहिँ इनसाइड बार भ्यालिड हुन्छ। इनसाइड बार कहिले बनेको थियो भन्दाखेरि अघिल्लोचोटि यो डिसेम्बर 23मा पनि बनेको रहेछ होइन, हेर्नुहोस् त। त्यसपछि एउटा स्विङ आयो, ल फेरि अर्को एउटा चाहिँ इनसाइड बार बन्ने चाहिँ प्रक्रियामा छ। तर अब इनसाइड बार बनिसकेपछि चाहिँ भोलिको क्लोज चाहिँ माइक्रोमा चाहिँ कम्तीमा पनि यो क्यान्डल भन्दा माथि भनेपछि 4950 60मा हुनु पर्यो, जुन सम्भव चाहिँ छ। नन लाइफमा के छ त? नन लाइफमा चाहिँ कतिवटा क्यान्डल खायो एकै दिन भनेपछि दुई चार छवटा क्यान्डल खाइदियो एकै दिनमा।
हिजो प्रि ओपनमा चाहिँ नन लाइफ नै झार्न भ्याएको रहन्छन् नि त। त्यसको चाहिँ तल ओपनै भएर हिँड्छ। ल सरहरू, अब तपाईँहरू हल्ला गर्नुहोस्, तपाईँहरूको पालो, अध्ययन गर्नुहोस् अनि भोलि के हुन्छ त्यसो हामीलाई पनि खुसुक्क भन्नुहोस् है त।
भित्र पनि कुरो बुझेर तिनीहरू ए यिनीहरूको सबै कुरो बुझिरहेछन्, कस्तो चरम छ अवसरवादिता भनेर। त्यही भएर बिस्तारै बिस्तारै हेर्दै जानु न के के गेम हुन्छ अब।
म थोरै बोल्न चाहेँ। सबैलाई नमस्कार। होइन, म यहाँ मेरो आफ्नो कुरो के राख्न गइरहेको छु। मैले चाहिँ म एउटा आफ्नो व्यवसाय पेसा व्यवसाय गरेर ब्याटल ग्राउन्डमा मैले चाहिँ फिल्डमै बसेर काम गरेको हुनाले यथार्थपरक न्युट्रलमा रहेर म कुरा गर्न चाहन्छु। अब आस्था त कोहीको कतैप्रति होला नहोला, त्यो आफ्नै ठाउँमा छ। म यहाँ चितवनमा छु, फिल्डमै छु। विभिन्न क्षेत्रका विभिन्न मान्छेहरूसँग चाहिँ कुराकानी चर्चा परिचर्चा भइरहेको हुन्छ। अब मेरो चाहिँ आफ्नो तर्क हो, मलाई चाहिँ लागेको कुरो अब सबैलाई त्यो नलाग्न सक्छ। अब अहिले कसैले पनि नकार्न सक्दैन कि रास्वपाको माहौल एक हिसाबले गइ नै राखेको छ अगाडि। अब यहाँ चितवनकै कुरा गर्ने हो भने पनि अब यो एक नम्बर, दुई नम्बर, तिन नम्बर, एक नम्बर क्षेत्रमा चाहिँ मान्छेहरू रुष्टै छन् हरि ढकालसँग। अब त्यहाँ अहिले मान्छेहरूको कुरा के सुनिन्छ भने सुरेन्द्र पाण्डे उठेको भए सुरेन्द्र पाण्डेले जित्ने सम्भावना म्याक्सिमम् रहन्थ्यो भनेर। तर त्यहाँबाट एमालेको उम्मेदवार पनि कस्तो के हुनुहुन्छ ठ्याक्कै मलाई थाहा छैन। काङ्ग्रेसको पनि पुरानै उठिरहनु भएको छ। अब त्यहाँ चाहिँ अलिकति कडै प्रतिस्पर्धा हुन्छ, जसले जिते पनि बिचमा काङ्ग्रेसले जित्छ कि या एमाले जित्छ त्यो ठ्याक्कै थाहा छैन। अब जुन त्यहाँको रास्वपाको उम्मेदवार हुनुहुन्छ उहाँदेखि चाहिँ मान्छेहरूको अलिकति अलिक भनौँ न उहाँहरूदेखि सन्तुष्ट छैनन् त्यहाँको देख्दाखेरि। अब जहाँसम्म रह्यो दुई नम्बर क्षेत्र, दुई नम्बर क्षेत्र त्यति अहिले अब सुनसान जस्तै छ, गुमनाम जस्तै छ। अब आज रवि लामिछाने आजबाट आउनुभएको छ। म दुई नम्बर क्षेत्रमै छु, तर यहाँ यद्यपि यहाँको भोटर चाहिँ होइन म, तर साथीभाइहरूसँग भेटघाट हुन्छ, कुरा सुनिन्छ। कुरा सुन्दाखेरि अब कसैले पनि यस्तो कुरा खोलेर बोलेको सुनिँदैन। अब होला, अब आउने दिनमा अब देखिँदै जाला। अब घर दैलो कार्यक्रम पनि आउँछ।
अनि लामिछानेजीलाई यो सहकारीको विषयमा क्वेसन सोधेका हुन् भोटर्सहरूले।
त्यो अहिले त्यो स्याडोमा छ सर। त्यो अब त्यो तपाईँ हामी एउटा उसले सोध्नु भिन्नै कुरो हो, त्यो नर्मल पब्लिकको आँखाबाट हेर्दा त्यो स्याडोमै छ। दुई नम्बर क्षेत्रको कुरो अब अहिले अलिक छुट्टिसकेको छैन प्रष्टसँगलाई। अब उयो हाम्रो काङ्ग्रेसको पनि सशक्त उम्मेदवार हुनुहुन्छ, अब त्यो भन्न सकिन्न। अब यहाँनिर रवि लामिछानेले जित्नुहुन्छ होला, तर त्यति पहिले जस्तो ग्यापिङमा रहँदैन जस्तो लाग्छ मलाई अहिले। अब र तिन नम्बर क्षेत्रको कुरो, तिन नम्बर क्षेत्रमा चाहिँ अब सोभिताको चर्चा छ यो माथिल्लो बेल्टमा, सहरी इलाकाहरूमा सोभिताको चाहिँ अब सोभिता सोभितै भन्ने हो।
हजुर। अनि मैले आज एउटा इन्ट्रेस्टिङ कुरा सुने त्यहाँ उता रूपन्देहीपट्टि होइन, अरू पार्टीकाहरूले चाहिँ घन्टीको चिन्ह प्रयोग गरेको भन्ने रासोपालाई चाहिँ अलिकति मुख पराएको भन्ने कुराहरू पनि छ नि हो।
अनि हुन अब यहाँ यहाँ चाहिँ मैले अब मैले हेर्दाखेरि फिल्ड ब्याकग्राउन्डमा भन्दैछु कि
होइन, उहाँलाई उहाँलाई चाहिँ टुङ्ग्याउन दिउँ न, अनि त्यसपछि बोलौँ क्या।
फिल्ड फिल्ड ब्याकग्राउन्ड भन्दैछु। अब सोभिताको चाहिँ के छ भनेदेखि अब यहाँ बजारतिर अलिक यसलाई माथिल्लो इलाकामा चर्चा छ, तर यद्यपि रेणु दाहाल पनि अब अलिक सशक्त उम्मेदवारै हुन्। अब माडी क्षेत्रमा उनी अहिले घर दैलोमा छन् क्यार। यहाँको निर्णायक चाहिँ माडी या तल्लो बेल्टले निर्णायक गर्छ जस्तो लाग्छ मलाई। भरतपुरको त्यो भरतपुरको तल्लो मेघौली साइडमा रेणुको राम्रो पकड छ। र त माडी, त्यसमा माडीको थपियो भने त्यो त्यही नै हुन्छ। भोलि चाहिँ सोभिताले गएर माडीको लागि भोटलाई चाहिँ आफूतिर पार्न सकिन भने त्यो पनि सोभिताको लागि बेनिफिटै हुन्छ। अन्यथा त्यो दुइटै क्षेत्रमा रेणुले पकड राखिरहनु भने बजारको मत नपाए पनि रेणुको पल्ला भारी हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ अब पछि कसरी जान्छ अझै यो केही टाइम छ, त्यसले डिपेन्ड गर्छ। अब र चेतनाको कुरो मैले भनिदिएँ। अब देशभरिको कुरामा चाहिँ मैले चाहिँ सुसुप्त रूपमा मैले आफ्नो एनालाइसिसमा मैले देखेको कुरो हामीले यहाँ अलि नजरअन्दाज गरेको पक्षहरू पनि देखिन्छ यहाँनिर कतिपय। अब एक फ्याक्ट रासोपाको त रासोपा त एक हिसाबले पिकमै पुगिसकेको छ। पिकमा अब यो चाहिँ चरम अवस्थामा रासोपाको देखिन्छ होइन। अब अहिले सामाजिक सञ्जाल नचलाउने कोही पनि छैनन्, त्यो लगायत ग्राउन्डमै पनि अब देखिन्छ केही हदसम्म। तर अब एउटा सगरमाथाका टुप्पोपछि पुगेपछि झर्ने तलै हो। अब यो एक आध महिना एक महिना टाइम छ, यो टाइममा अब कसरी अगाडि बढ्छ। अब अहिले चुनाव भइहाल्यो भने त अब राम्रै ल्याउँछ भन्ने लाग्छ मलाई। तर यो एक महिनाको बिचमा अब को कसरी जान्छन्, अब यो विभिन्न आमसभाहरू पनि छन्, अब त्यसमा चाहिँ राजसभाका रवि लामिछाने र बालेन पनि जाने भन्ने छ। बालेनको कुरा पनि सुन्न पाइएला त्यहाँ। उतातिर गगन थापा पनि हिँड्छन् नै, गगन थापा र विश्वप्रकाश पनि अब सुनेको छु। यता ओली पनि हिँड्लान्। अब यिनले आफ्ना एजेन्डाहरू के के प्रस्तुत गर्छन्, जनतालाई कसले कति कन्भिन्स गर्न सक्छ त्यसमा डिपेन्ड गर्छ। त्यसले पनि त्यहाँ त्यतिखेर फरक पार्न सक्छ मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विश्लेषण। अब जहाँसम्म अब झापातिर हामीले अलिकति मलाई अब म झापाको त बासिन्दा त होइन, यहाँ झापाका बासिन्दा यहाँ मङ्सिरे सरहरू हुनुहुन्छ। अब मलाई लागेको कुरो चाहिँ अलिकति हामीले नजरअन्दाज गरेको पक्ष छ। अब उहाँलाई थाहा होला मङ्सिरे सरलाई, त्यहाँ अब बाहिरबाट हामीले हेर्दा चाहिँ सुकुम्बासी बस्ती या त्यो रहेछ त्यहाँनिर कता, अब त्यहाँनिर त्यो भोट चाहिँ अब पहिले अब भनौँ न एमालेलाई जाँदो रहेछ हामीले बुझेको अनुसार। अब त्यो भोट एमाले बचाउन सक्ने कि वा बालेनले लिन सक्ने कि वा त्यहाँ तेस्रो पक्ष भनौँ न, अब समीर तामाङ पनि हर्क साम्पाङ आएका छन्। अब सुकुम्बासी बस्तीमा समीर तामाङको पकड कस्तो छ? अब हामीले अहिले नजरअन्दाज गरेको पक्ष समीर तामाङलाई छ। भोलि कम्पिटिसनमा आएर समीर तामाङै पनि त एउटा एक साइडबाट कम्पिटिसनमा आउन सक्दैनन् भन्ने के ग्यारेन्टी छ र? यदि त्यो सुकुम्बासी बस्ती लगायतले जनजाति चाहिँ हेरले चाहिँ त्यसलाई सपोर्ट गरेको खण्डमा, तर त्यसलाई हामीले चाहिँ नजरअन्दाज गरिराखेकै हुन्छौँ, त्यो मलाई त्यस्तो लाग्छ त्यसमा। अब रह्यो कुरो, अब मलाई अब व्यक्तिगत रूपले भन्नुहुन्छ भनेदेखि अब काङ्ग्रेसका पनि कमी कमजोरी पुराना दलहरूका भनौँ न, काङ्ग्रेस एमाले माओवादी लगायत। अब एमालेको त अब पुरानै नेतृत्व आयो, मान्छे अब पुरानो नेतृत्व भनेर अब नेतृत्वदेखि रुष्ट पनि छन् एक हिसाबले। कार्यकर्ताहरू, कोर कार्यकर्ताहरूले चाहिँ अब यस्तो सङ्कटको बेलामा हामीले साथ दिनुपर्छ भन्ने पनि देखिन्छ। अनि अब रासोपाले नै अब एक हिसाबले अब बहुमत ल्याउँछ कि भन्ने पनि लाग्छ अहिलेको सिनारीलाई हेर्दा। तर सिनारियो अहिले यही यथास्थितिमा रहन्छ भन्ने पनि छैन। यो बिचमा के कति के के हुन्छ अब हेर्दै जाउँ त्यो। अब बहुमत ल्याउन त अब म्याक्सिमम् चाहिन्छ, बहुमत नल्याउला तर ठुलो दल भनौँ न हुने अवस्था पनि छ। र मलाई चाहिँ लाग्छ व्यक्तिगत रूपमा हुनु पनि भएदेखि त्यो पनि बेटरै हो। किन बेटर हो भनेदेखि जनताले एकचोटि नयाँ टेस्ट गर्न पनि पाउँथे। अब नयाँ टेस्ट गर्दाखेरि भोलि भएन भने अब अहिले मैले पछिल्लो सिनारीमा देखेको अब अहिले त सायद अब काङ्ग्रेसै सेकेन्ड होला या एमाले होला, सङ्गठनिक हिसाबले कसरी जान्छ त्यो अब यो पछिको कुरो भयो।
अब अहिले अब चाहिँ एमाले वा ओली चाहिँ अब धेरैजसोको तारोमा छन्। उनले अब कसरी ल्याउँछन् एजेन्डा। भोलि रासोपा यदि चाहिँ एक लेभलमा गएर, रासोपा त मलाई चाहिँ लाग्छ यो धेरै लामो जान्छ जस्तो चाहिँ लाग्दैन, किनभने चारतिर फर्किएका चारवटा टाउकाहरू सबै अब हरेक आफ्ना आफ्ना उसका बोकेका मान्छेहरू त्यहाँ महत्त्वकाङ्क्षी मान्छेहरू छन् त्यहाँनिर। अब त्यो महत्त्वकाङ्क्षी मान्छेहरूको भोलि चाहिँ आफ्ना आफ्ना उसमा चाहिँ महत्त्वकाङ्क्षाहरू टक्राउँदाखेरि भोलि त्यो कुनै न कुनै रूपमा बहुमतै लिएर आयो भने पनि केही समयपछि त्यसलाई चाहिँ राजसभाभित्र सम्हालिन गाह्रो हुन्छ भन्ने मैले देख्छु मेरो व्यक्तिगत रूपले हेर्दा। अब त्यो राम्ररी जाओस्, त्यो राम्ररी एउटा गेन गरोस्, त्यो मेरो शुभकामना छ। र यदि राजसभा असफल भयो भनेदेखि अब गगन थापा कसरी आउँछन् त्यो त हेर्नै बाँकी छ। अब अहिले अब हुनुपर्ने चाहिँ वास्तवमा मलाई लागेको कुरो हुनुपर्ने चाहिँ अहिले गगन थापा हो, किनभने हरेक कुराबाट, हरेक म्याचुरिटीबाट, हरेक अब भनौँ न कुटनीतिदेखि लिएर उनको चाहिँ काम गराएको तौर तरिका शैलीदेखि लिएर उनले अहिले आफूलाई सुधार पनि गरेका छन्। उनका बोलीहरू जुन बेलगाम बोली बोल्थे त्योबाट पनि उनी अहिले आफूलाई चाहिँ म्याचुरिटी प्रदर्शन गरिरहेको देख्छु मैले गगनलाई एउटा एज अ नागरिकको रूपबाट हेर्दाखेरि। उनले चाहिँ कहीँ पनि उनले सक्छन् नि भाषण गर्न पनि, अलिकति यो गर्न पनि। अब अगाडि कसरी जान्छन् हेरौँ, उनको कसरी अब त्यो उनको उनले कसरी लान्छन् होइन पार्टीलाई। तर उनको जुन म्याचुरिटी देखिन्छ त्यो म्याचुरिटी देखेर चाहिँ म साँच्चै भन्नुपर्दा अब पछि के गर्छन् कसो गर्छन् थाहा छैन, तर अहिले यदि चाहिँ प्रत्यक्ष निर्वाचित हुन्थ्यो भने मैले गगन थापालाई भोट हाल्थेँ, direct elected prime minister system यदि हुन्थ्यो भनेदेखि। किनकि भोलि त देशमा पनि आफ्नो भिजन साथ आफ्नो योजना बनाउनु छ, बाहिरी कुटनीतिक डिल पनि राम्रै तरिकाले गर्नु छ, चाइना इन्डिया अमेरिका लगायत। त्यसमा उनी अलिक सक्षम हुन सक्छन् कि भन्ने मलाई लाग्छ। अब देशमा पनि उनले एउटा दुइटा आफ्नो पद अवधिमा बसेर एउटा दुइटा राम्रै काम गरे, राम्रै गरे, उनको टिमवर्क पनि राम्रो देखिन्छ। अब अहिले अब पपुलिजमबाट चाहिँ अब राष्ट्रमा को अब त्यो त अकाट्यै छ, देखिराखेकै छ होइन। अब उनी राष्ट्रपाले सहरी अब गाउँघरतिर अब के कस्तो छ ठ्याक्कै म आकलन गर्न सक्दिनँ, अब पाहाडतिर रुकुम रोल्पातिर होइन। अब सहरी जनमतहरू चाहिँ अब राजसभातिर अलिकति स्विङ भोटहरू देखिन्छ। अब यदि बाई the way Rajya Sabha असफल भयो भने यसको चाहिँ अपोजिट रियाक्सन, अपोजिट पोइन्ट चाहिँ मैले ओलीले लिन्छन् जस्तो लाग्छ आउने सिनेरियोमा। किनभने राजसभाले गेन गर्ने नै ओलीलाई चाहिँ यो अहिलेको जुन जेनजी आन्दोलन यताउता भयो त्यसमा चाहिँ ओलीको दोषको ओलीको चाहिँ उनलाई चाहिँ औल्याएर राजसभा अगाडि अहिले राजसभाले अगाडि गेन गरेको देखिन्छ। त्यो भोलि राजसभा असफल हुने बित्तिकै फेरि पल्ला ओलीतिर पर्छ जस्तो लाग्छ आगामी उसमा। अब त्यो फेरि अब काङ्ग्रेसको गगन थापाहरू कसरी आउँछन् त्यो ठ्याक्कै थाहा छैन। र रह्यो कुरो त्यसपछि अब सायद अब पार्टीभित्र पनि दबाब पर्छ होला, ओलीले पनि अब छोड्नै पर्ने बाध्यता पनि आउन सक्छ। मैले त्यसरी हेरिराखेको छु। अब मैले न्युट्रल जोनमा न्युट्रलमा बसेर हेर्दाखेरि अब कसैलाई चित्त बुझ्ला नबुझ्ला। ल धन्यवाद यति।
मैले नसुने कि नबोल्या हो निरजी?
होइन, मैले त सुनेको हजुरको, तर कोही नबोलेको अवस्था छ अहिले। बोलौँ साथीहरू।
कुन कुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरू? आफ्नो क्षेत्रको यसो रिपोर्टिङ गर्नुपर्ने भयो सरहरू, हामीलाई नि सुन्नु पर्यो। चितवनको धेरै चर्चा भइराख्यो, हामी चितवनमै छौँ। चितवनको सुनिराख्नु भएको छ, अरू अरू ठाउँहरूको पनि सुन्न पाए हुन्थ्यो जस्तो भयो।
चितवनकोबाट सुरु गरौँ न त ल।
आइसक्यो सर, अघि सरले भन्नुभयो नि हाम्रो आरएम सरले उहाँले भने जस्तै हो अहिले चितवनको माहौल चाहिँ। अलिकति अहिले पछिल्लो चरण पहिला चाहिँ रेणु दिदीको अलिकति उ थियो भने अहिले माडी गइसकेपछि रेणु दिदीको अलि राम्रो माहौल देखिन्छ। अब त्यहाँबाट सोभिताले मत तान्न गाह्रो छ जस्तो लाग्छ मलाई माडीबाट चाहिँ। माडी चाहिँ त्यस्तो पहिला पनि अलि राम्रै ठाउँ हो, जनमोर्चाको राम्रो गढ भएको ठाउँ हो। एकतापछि माओवादीको राम्रै छ त्यहाँ। त्यो भएको हुँदाखेरि माडीबाट राम्रो छ। अहिले त्यहाँको माहौल देख्दाखेरि अलि आँट आउने जस्तो भएको होला रेणु दिदीलाई जस्तो लाग्छ। अरू त त्यसो उहाँ सरले भन्नुभएको जस्तै हो चितवनको माहौल सर। अरू अरू ठाउँतिरको पनि सुनौ अब। झापाको पनि एकलट सुन्ने अलिअलि झापातिरको कोही साथीहरू हुनुहुन्छ भने यसो झापाको सुनौ बरु।
झापाको तिनवटा क्षेत्रबाट घन्टीले जित्दैछ। बालेन 75,000 मत, बालेन 75,000 मतसहित जित्दैछ।
भइसक्यो सर।
अब ओलीले
भने के चुनाव पनि भइसक्यो क्या हो।
होइन, मैले अस्ति एक हप्ता अगाडि घोषणा गरिसकेको थिएँ।
होइन, मङ्सिर ब्रदर, मैले एउटा कुरा चित्त बुझेन के।
एक हप्ता अगाडि नै घोषणा।
मेरो घरमै मेरो भाइले मेरो दाइले कसलाई भोट दिन्छ मलाई थाहा छैन। मैले भनेर सुन्ने मान्छे पनि होइन होइन। तपाईँले हजारवटाको भोटको चाहिँ कसरी ग्यारेन्टी लिनुहुन्छ कि के भेडा बाख्रा किने जस्तो किन्ने हो कि क्या हो?
उहाँ चाहिँ ठेकेदार हुन्।
यो
पहिले पहिले पनि त्यही गरेर हिँडेको मान्छे होइन।
ए डिनमा ए ए डिनमान पासा उहाँसँग निहुन खोज्नुहोस् न, फेरि उहाँ त फुत्तै निस्केर गएर काङ्ग्रेसमा लागिदिन्छ नि। तपाईँ हेरेको हेरेको।
हो कि मलाई चित्त बुझाउनु पर्यो नि त। उहाँसँग हजार हजार हजारवटा भोट छ अरे। भोट भनेको मतलब के हो? यो चाहिँ त्यो शरणार्थी केन्द्रमा गएर होइन एउटा झन्डा देखाएर त्यो किन्ने त होइन होला। अब मङ्सिर ब्रदरलाई देखाएर चाहिँ छाप लाउने पनि होइन होला। यो त गोप्य मतदान हो होइन। उहाँले भन्नुहुन्छ मसँग हजारवटा भोट छ भनेपछि त जब कि मेरो घरमा मेरो दाइ भाइले कसले दिन्छ मलाई थाहा छैन, मेरो कुरा सुन्ने पनि मान्छे पनि होइन।
त्यस्तो होइन।
म कसैले प्रभावित गर्न पनि सक्दिनँ भने उहाँले भन्नुहुन्छ यो हजारवटा भोट मसँग छ भन्दाखेरि।
तपाईँले तपाईँले रिस उठाउनु भयो नि, उहाँ काङ्ग्रेसमा गइदियो भने तपाईँ गर्ने के? अनि काङ्ग्रेसमा फुत्त उहाँ जानुहुन्छ, भोलिपल्टदेखि काङ्ग्रेसको लागि चाहिँ यति गर्नुहुन्छ अनि तपाईँले किन काङ्ग्रेसमा गएको भन्दा राजसभामा बस्दा के खाने खोज्नुभयो तपाईँले भन्नुभयो नि।
त्यो कुरो गुडविलले भनेको सही हो है। हिस्ट्री पनि त्यस्तै छ क्या। नारायण काजी, त्यसपछि चाहिँ तपाईँको नारायण काजीबाट चाहिँ माओवादी, माओवादीबाट चाहिँ तपाईँको के भन्छ पहिचान, पहिचानबाट चाहिँ माटो, माटोबाट अहिले चाहिँ घन्टी।
होइन दाजु, माटोभन्दा अगाडि उज्यालो, माटोभन्दा अगाडि उज्यालो, उज्यालोदेखि माटो, माटोदेखि अहिले घन्टी।
उज्यालो। उज्यालो, उज्यालोबाट माटो।
अहिले आएर चाहिँ लास्टमा आएर चाहिँ ब्यालेन्स कि होइन।
नारायण काजी भन्दाखेरि पनि अब यो नारायण काजी पनि हार्नेवाला पो देखिन्छन् त मङ्सिरे सर, के हो सरलाई?
होइन, झापामा त एक नम्बरमा।
अब यो मैले नचिनेको होइन बिर्सेको पात्रको चाहिँ तपाईँ अब गफ गर्नुहुन्छ। नानकाजी भन्ने चाहिँ अब अहिले सोध्ने भने तपाईँको चाहिँ मैले नै बिर्सेको भुलिसकेको पात्र हो। जनताले नानकाजी चिन्दैनन् पनि। त्यस्ता पात्रको के कुरा गर्ने यहाँनिर, होइन?
तपाईँले पो तपाईँले पो बिर्सिनु भएको त, जनताले त सम्झिरह हुन् तर अहिले चाहिँ अझै हार्ने सम्भावना
जनताले
होला।
रह्यो भन्ने बुझिन्छ।
नारायण काजीले कहिले चुनाव जितेको छ र समिता दिदी?
नानकाजीको संसार परिमा कुनै ठाउँ पनि देख्नु छैन। सिनारीमा छैनन् नानकाजी, होइन।
त्यही भने त त्यही भने त्यो नानकाजीलाई जहिले पनि यो चाहिँ उसमा पार्ने।
जहाँसम्म
अघिल्लोचोटि पनि गोर्खा मकवानपुरबाट उठ्यो अब जित्ने सम्भावना हुन्थ्यो, गोर्खा पठाइदिए प्रचण्डले, होइन? अब अहिले पनि ठ्याक्कै अब त्यस्तै त्यस्तै भुमरीमा पारिदिएको छन्। यसो जित्ने सम्भावना भएको ठाउँतिर हालिदिया भए नि हुन्थ्यो, बिचरा एकचोटि भने जित्थे भन्ने लाग्ने नि हामीलाई।
जित्दैन, जित्दैन।
मन्त्री भाइ।
नानकाजी जित्दैन।
नारायण नारायण के अरे माओवादीको नारायण काजी र प्रकाशमा के अरे प्रकाश शरण महत उस्तै हो। कहिले चुनाव जित्ने होइन, सधैँ समानुपातिकमा परेको छ, मन्त्री पद पाएको।
होइन, जित्नुभन्दा पनि तर खान पाए भइगयो नि। मलाई त त्यस्तो लाग्छ है। मलाई नजिताइकन तर खान दियो भनेदेखि त म कति खुसी हुन्थेँ। त्यो धुलो धुवा जनताको घर दैलो नमस्ते गर्नु पर्दैन थियो।
डाइरेक्ट मन्त्री तर खान भइयो। अनि गृह मन्त्री।
तर त ना तर त नानकाजी टन्नै खाए। तर त नानकाजी टन्नै खाए, त्यसमा दुईमा छैन। तर नानकाजीले जिन्दगीमा चुनाव जित्दैन कहीँबाट पनि, र जित्नुपर्ने मान्छे पनि होइन कि फेरि दुइटै कुरा हो।
नारायण काजीको नाम लिएपछि मङ्सिरे सर बोल्नुहुन्छ भन्ने लागेर त्यति नामले घ्याो। ल मङ्सिरे सर, एकछिन तपाईँको पालो।
हामी कहाँ थियौँ? झापामा थियौँ होइन?
झापामा सर, ल झापाको सुनौ त रिपोर्टिङ यसो के छ मह।
मैले बुझेअनुसार चाहिँ झापा एक एमाले, दुई काङ्ग्रेस, तिन हलो, चार एमाले, पाँच चाहिँ म पनि कन्फ्युज छु, तारा पनि आउन सक्छ, हेरौँ।
एक घन्टी भन्नुभयो हजुरले?
तिनवटा कम्पिटिसन छ। हजुर।
एक घन्टी भन्नुभएको?
पाँच होइन होइन, घन्टी, सूर्य र तारा क्या, तिनटैको कम्पिटिसन छ। तारा पनि म जेनजी हुँ भन्छ, छोड्दिनँ भन्छ, हेरौँ होइन।
अँ।
अब म अहिले भएको ठाउँ भक्तपुरमा चाहिँ दुई नम्बर महेश बस्नेत, एक नम्बर त पुरानो छँदैछ। ल अब कसको ठाउँबाट भन्नुहुन्छ भन्नु।
आम आदमी पार्टीले जित्छ।
भक्तपुरबाट के भन्नुभयो? भक्तपुरमा के भन्नुभयो कृष्ण सरले?
बा-
ए महेश जुन महेश बस्नेतले हार्छन् भन्ने गर्छ नि अनुमान मान्छेले, त्यो चाहिँ होइन।
नेपालभरि आम आदमी पार्टीले जित्छ।
अँ,
बागलुङको सुन्नुहुन्छ भनेपछि बागलुङबाट चाहिँ एमाले हिरा केसी फेरि जित्नु होला जस्तो छ उहाँको।
ए ए। के हो, हार्दै हुन्थ्यो भन्ने मान्छेहरूले झन् सबैले जित्दैछन् क्या हो कृष्ण सर, सबैतिर।
यसपालि झापा।
ए हार्दै हार्न पर्छ भनेर भन्ने मान्छेहरूले झन् सबैले जित्दैछन् क्या हो भन्ने कुरो पो आयो त।
ए होइन, महेश बस्नेतले त जित्छ नि, यहाँ अरू बाहिरतिरले उसलाई मन पराउँदैन त, यहाँकोले त मन पराउँछ नि त। यहाँ उसले राम्रो कामहरू गरेको छ क्या, पहिला आफूले जित्दा मन्त्री हुँदा सबैलाई रुचाएको छ, योजनाहरू बनाएको छ। मैले थाहा पाए अनुसार चाहिँ एकचोटि 3-4 महिनाको मन्त्री भएको थियो संसद हुँदाखेरि, उसले जतिको योजना बनाएर काम गरेको नेपालमै कसैले पनि छैन। अनि अरूले हावामा बोलेर हुन्छ त? म त यहीँ यहीँ छु नि त होइन, मैले देखाएको छु। म उसको पार्टीको पनि होइन है फेरि, मैले काम देखेर भनेको, काम चाहिँ गरेको छ। अब भोट दिँदैन भने त नदिउँ न त होइन, मैले कामको आधारमा भने हो।
योजना त खतरा बनाएको हो नि मन्त्री हुँदाखेरि। अब के अरे सांसदलाई ल्याएर झन्डै झन्डै किडन्यापै गरे हो। खतरा योजना त बनाएकै हो।
ती कुरा होइनन्, मैले कामलाई भने हो।
झापामा यसपालि पहिलो पटक होइन एमाले शून्य हुँदछ है। झापा चाहिँ एमाले मुक्त हुँदैछ पहिलोपटक इतिहासमै।
एक नम्बरमा पनि।
एकमा घन्टी, दुईमा घन्टी, पाँचमा घन्टी, तिनमा लिङ्गदेन, चारमा नेपाली काङ्ग्रेस।
सरले मङ्सिरे सरको कुरा सुन्ने भने झापामा एमाले रिक्त हुन्छ। विष्णु सरको कुरा सुन्नुपर्छ, नेपालबाटै एमाले पुरै रिक्त हुन्छ भनिदिनुहुन्छ। विष्णु सर, ल तपाईँको जाओस् त।
त नेपालबाट भन्नु है।
एमाले त गयो के। एमालेको 20 सिट टोटलमा ल्याएछ भने, प्रत्यक्षमा 20 सिट ल्याउन सकेछ भने उसको ठुलो उपलब्धि हो।
यहाँ लगभग लगभग कन्ठै भइसक्यो कि।
समिताजी, उसले यो हाम्रो गिरिराज मणिले चाहिँ जित्छ कि जित्दैन?
यहाँ चाहिँ कसले के भन्छ भन्ने चाहिँ यहाँ लगभग लगभग कन्ठै हुन लागिसक्यो।
समिताजी, गिरिराज मणिले जित्छ कि जित्दैन ल तपाईँ भनिदिनु त।
जित्दैन, जित्दैन, जित्दैन।
यसपालि गिरिराजमणि दाईको पनि गाह्रो गाह्रो देखिन्छ, जित्नुहुन्न जस्तो लाग्छ मलाई।
के को पहिल्यै हारे नि, गएकोमा हारिसक्यो, पहिले हारिसक्यो।
मङ्सिरे सरले हजार भोट मङ्सिरे सरले हजार भोट चेन्ज गराउँछु भन्नुहुन्थ्यो। तपाईँ उठ्यो भने चाहिँ हजार भोट तपाईँको चाहिँ आउँछ कि आउँदैन भन्ने कुरो मलाई कन्फ्युज लाग्यो।
मेरो मेरो
आजसम्म वार्ड सदस्यमा नजितेको मान्छे कहाँबाट हजार भोट ल्याउँछ यार?
होइन, मेरो मेरो नहोला, तपाईँको नहोला, तपाईँ र मेरो कुरा गरे होइन नि। तपाईँ हामीलाई कसले दिन्छ र भोट? न तपाईँलाई दिन्छ न मलाई दिन्छ, त्यो बेग्लै कुरा हो कि बालेन शाहलाई दिन्छ कि कुरा त्यो हो कि बालेन शाहको कुरा गरे हो नि तपाईँ
तपाईँ
तर हजार भोट
हामीलाई।
तपाईँले तपाईँले हजार भोट तपाईँले हजार भोट चेन्ज गरिदिने भनेपछि त तपाईँले भनेको मान्छे हुनु पर्यो नि त।
हजार भोट भने चाहिँ धेरै होइन हो।
त्यही त भनेको त्यो बालेन शाहलाई हाल भन्दा हाल्दैन, मलाई हाल भन्दा कहाँ हाल्छ त?
तपाईँले चेन्ज गराउनु खोज्नु हुनु पर्यो नि।
बालेन शाहलाई हाल भन्दा हाल्छ क्या सुन्दै।
त्यो त बालेन शाहको खुबीको कुरा भयो नि, तपाईँको खुबीको कुरा भएन।
म- मङ्सिरे मङ्सिरे सरको त घरको बाबाले नै हाल्दैन होला कि मङ्सिरे सरलाई भोट।
त्यो कुरा नगरौँ न।
मङ्सिरे सरको हजार भोट आउने भए त मैले मङ्सिरे सरलाई उम्मेदवारी नै दिनुहोस् भनेर चाहिँ भनेको थिएँ। बरु प्रस्तावक बनिदिनु हुन्थ्यो मङ्सिरे सरको।
होइन, मैले म आफ्नो गाउँमा धेरै यस्ता चटकेहरू देखाएको छु ठेकदारहरू कि नेताजी आयो भनेदेखि यो टोल हाम्रै हो, त्यो टोल हाम्रै हो, यहाँको 500 मत हाम्रो हो, 2000 मत हाम्रो हो। अनि त्यो तर लियो अनि खल्तीमा हाल्यो अनि नेताजीले त्यहीँबाट फर्काइदियो क्या। त्यस्ता धेरै देखाएको छु। जब बाकस खुल्दाखेरि दुईटा मत पनि ननिस्किने क्या। हो, त्यस्तै चाहिँ अहिले चुनाव छ लोकप्रियताको।
यसपालि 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 यस्तो हुन्छ होला जस्तो लाग्छ है निरज सर। यसपालि चाहिँ मत के अरे गर्ने ठाउँमा गएर बस्यो भने निन्द्रा लाग्ने अवस्था हुन्छ अरू पार्टीको जस्तो लाग्छ। घन्टी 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 मात्र आउने, घन्टीमा मात्र टिक लगाउनु पर्ने, अरू चाहिँ निन्द्रा लाएर झुलेर बस्ने जस्तो होला जस्तो छ है निरज सर अवस्था।
सही कुरो गर्नुभयो। नमस्ते सबैलाई। होइन के हो, हिजो त विष्णु सरले एमालेका टोलीहरूलाई धुलो चटायो भनेर व्यापक रूपमा हल्ला छ त समिता सिस, खासै सुन्न पाइएन कि एमाले पत्ता साफै भयो हो त अब क्लब हाउसबाट पनि? नेपालबाट त हुन आँटे जस्तो त देखिया छ हजुर।
को को हो र त्यस्तो क्लब हाउसमा त्यसरी आउट हुनुभएको?
हिजो हिजो विष्णु सरले विष्णु सरले धोबिदिनु भयो अरे त।
कसलाई?
एमाले साथीहरूलाई।
होइन, सपनामा।
हो र?
हो, सपनामा दिनुभयो, धोबी दिनुभयो। जसको चाहिँ न नीति छ न विचार छ न कार्यक्रम छ न केही छ, त्यस्ता पार्टीका चाहिँ मतियारहरूले धोबी दिनुभयो अरे।
तपाईँको अब विष्णु सरले
होइन, राम्रै गफ थियो, राम्रै गफ थियो।
अब विष्णु सरले क्लब हाउसमा धोबी दिएर होइन, एक लेभलका यहाँ सबै राजनीतिकमा सुझबुझ भएकै मान्छे छन् होइन। तपाईँको राजसभाको प्रधानमन्त्रीले त तपाईँको सोद्धाखेरि सामान्य नागरिकले प्रश्न सोद्धा उहाँ दाह्री चिलाएर बसिरहेको देखिन्छ होइन। तपाईँको अब यहाँ विष्णु सरले धोबी दिएर होइन मान्छे कसरी हुन्छ भने होइन बन्दैछ हाम्रो बन्दैछ, प्रधानमन्त्रीको छुट्टै बन्छ भन्ने जवाफ आउँछ होइन।
एउटा चाहिँ
विष्णु सरले यहाँ जति डाटा देखाएर।
इतिहासमा इतिहासमा जसले जतिकै रोइलो गरे पनि होइन, रोनाधुना गरे पनि अब इतिहासमा पहिलोपल्ट तपाईँको मधेसीको छोरो तपाईँको नेपालको सत्ताको केन्द्रमा प्रधानमन्त्रीमा चाहिँ तपाईँको पुग्ने सम्भावना चाहिँ तपाईँको चाहिँ दिन दुई गुणा रात चार चौगुना बढिरहेको छ। यो कुरा चाहिँ सत्य हो, रियालिटी त्यही नै हो। आज मान्छेलाई त अब त्यो फेरि के भन्दाखेरि अब
अब तपाईँ मधेसीको छोरो भन्नुहुन्छ होइन, ऊ चाहिँ आफू उहाँ शाह ठकुरी भन्दै हिँड्छ है।
अहिले
मङ्सिरे सर, अब कसको कुरो बताउने होइन?
होइन होइन, उसले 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 अस्ति।
होइन, मङ्सिरे सरले त एउटा एउटा अर्को कुराको नि एन्सर दिनुपर्छ के।
यस्तो हेर।
के अरे, मङ्सिरे सरले के कुराको एन्सर दिनुपर्छ भने तपाईँको चाहिँ उहाँले जुन पार्टीलाई चाहिँ भोट हाल्न खोजिरहनु भएको छ, त्यो पार्टीले दिने कुरा के हो?
उम्,
जस्तो अब जस्तो मङ्सिरे सरले त पहिचानको कुरा उठाएर हिँडिरहनु भएको छ अहिलेसम्म, होइन? पहिचानको माग गरिरहनु भएको छ।
उम्।
तपाईँको संहिताको विषयमा के हो, पहिचानको विषयमा के हो, त्यो कुरा त तपाईँहरूको पार्टीले चाहिँ उठाउनु पर्यो, बाहिर लिएर आउनु पर्यो नि कुरा मङ्सिरे सर। अनि बल्ल पो भोट आउने र नआउने कुरा हुन्छ त।
होइन बहिनी, त्यो त हिजो उहाँले भनिसक्नु भयो त।
तपाईँले अब मुद्दा नै छोडेर
हिजो उहाँले भनिसक्नुभयो त।
पहिचानको पनि पहिचानको विषयमा त कहाँ कुरै उठाएन नि उनीहरूले, कसरी कुरा उठाउनु?
उहाँले उहाँ होइन, उहाँले भन्नुभएको छ, मङ्सिरे सरले हिजो के भन्नुभएको छ भने अहिले यो भने जय लिम्बुवानको टाइम होइन, यो जय बालनको टाइम हो, समय साँच्चीको अनुसार चल्नुपर्छ सर भनेर उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो कि।
अनि भोट हालेर जित्नु मात्रै ठुलो कुरो भएन नि त। भोलि त मुद्दाहरूमा पनि त लड्नु पर्ने होला नि त। उनीहरूले उठाएका मुद्दाहरू के के हुन् भनेर त सुन्नु पर्यो नि त।
उहाँलाई
मङ्सिर सरले
हो त
त्यसको
बालेनको पनि
के
नि।
लिम्बुवान
सोचिरहनु
मतलब छैन क्या।
मुद्दा क्लोज गरिदिने अरे कि।
भएको छ यो विषय?
त्यसको मतलब उहाँलाई संहिता म्याम छैन। उहाँ तर खान हिँडेको अनि तर खाएर त्यसपछि एउटा चाहिँ धोतीलाई भारतीयलाई खाली बोतल सिसीलाई प्रधानमन्त्री बनाउँदैछ त्यही भनेर चाहिँ पहिले मधेसमा चाहिँ हल्ला फिजाउन खोजे। तर मधेसको जनताले बुझे यो मधेसी होइन, यो विकासी मधेसी बन्न आएका। यो 4 वर्ष पहिले चाहिँ म नेवारी बोल्छु, म नेवारकै छोरो हो भनेको मान्छे अब पातलो साबाट चाहिँ मोटो सा लेख्न थालिसके। अब त कुरो ठकुरीतिर पनि गए क्या, सूर्यवंशी।
जो नेपालमै बसेर शाह ल्याएछ, प्रधानमन्त्री लडेछ, ऊ विकासे।
होइन, होइन, होइन।
तपाईँ चाहिँ विदेशी पासपोर्ट लिने नेपाली, यस्ता वाहियात तर्क यस्ताले हो के देश भान्ने मधेसी टुक्रिएर।
अनि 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 आउ हेर्नु।
हेर्नु त, हामीले त्यही शब्द भने भए के भन्नुहुन्थ्यो उहाँले?
लाएर बस्छ, कुरा त सुन यार।
बालेनलाई मधेसी फलाम बेच्ने त्यस्तो भन्न सुहाउँछ उहाँले? अमेरिकन नागरिक लिएर यस्ता हुतियारा कुरो गर्नेलाई के सुन्ने
अनि अनि
ल, नसुन्ने भने निस्किने हो, अरूलाई कुरा त गर्नु देऊ यार।
हो? लाजै मर्न। त्यही त
अनि
जहाँ पनि
गरिरह नि दिने हाम्रो
अब
जहाँ जसले
पाला बोल्नु न तपाईँ।
देश देश
जसले बोले पनि घन्टी बजाउनै पर्ने भने क्या कुराहरू चाहिँ।
होइन, देशको प्रधानमन्त्री हुने मान्छेको होइन, देशको प्रधानमन्त्री हुने मान्छेको स्पष्टता हुनु पर्दैन?
मैले पनि नबोलिकन त्यस्तै सुनिरहेको छु अघिदेखि नै।
मलाई शङ्का छ त्यो मान्छे भारतीय हुन्, उसको छानबिन हुनुपर्छ। त्यो नेपाली बोल्दैमा, काठमाडौँमा जन्मिँदैमा हाम्रो कानुनले उसको वंशजको नागरिकता कसरी आए, बाउबराजे कहाँबाट आए, ती सबै चाहिँ छानबिन हुनुपर्छ।
यो
किनभने हाम्रो प्रधानमन्त्री हुँदैछ क्या, होइन भनेदेखि उसले देखावटी गर्दैछन् रसँग मिलेका छन्।
यो के अरे,
देश मधेसीको पनि हो, हामी चाहिँ विदेशीलाई चाहिँ समर्थन नगर्ने, अब त्यो प्रुफ गर्नु पर्यो नि त, होइन?
यो यो एउटा नेपालीमा एउटा उखान छ क्या, फलामले फलाम काट्छ भनेपछि उखान भन्दाखेरि फलामले फलाम काट्छ।
त्यही भएर त्यही भएर चाहिँ मैले मेरो चाहिँ माग हो, होइन, मेरो चाहिँ माग हो।
अब अहिले
अब एउटा धोती विदेशी खाली सिसी बोतललाई बनाउने त भन्ने कुरो आउँदैछ क्या।
हाम्रो ठाकुरले के भूमिका भन्दाखेरि फलामले फलाम काट्छ भनेपछि ठाकुरजीले ठ्याक्कै अहिले विभीषणीय भूमिका हुन्छ क्या उहाँ, त्यो रामायणको पात्र एउटा विभीषण। अनि जसले चाहिँ लङ्का जलाउँदाखेरि होइन।
अनि तपाईँले उनलाई न उताको बनाइदिनु भयो न यताको बनाइदिनु भयो नि त। अनि ऊ उता गएपछि यताका रिसाए, अनि तपाईँले उता गएर फेरि उताको पनि होइन भन्नुभयो।
यसो
अब ऊ कताको त?
यसो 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 अहिले त्यो बालेन शाहको होइन, उसको चाहिँ फैसला गर्ने यहाँ कोही यहाँ माइकालाल यहाँ कोही पनि छैन। बालेन शाहले सगर्व होइन म मधेसी हुँ भनेर अस्ति जनकपुर माघ 5 गतेको चाहिँ विशाल तपाईँको जनसभाबाट तपाईँको घोषणा गरिसके। मैथिलीमा 10 मिनट भाषण दिएको हेर्नुहोस् न युट्युबमा, तपाईँहरू हेर्नुभयो होला नि त, लाइभै हेर्नुभयो होला कतिले त होइन। भनिसकेको सङ्घीयताको बारेमा पनि उनले सङ्घीयतालाई प्रदेशलाई बलियो बनाउने कुरा गरेका छन् होइन। अनि त्यहाँ म पहिलोचोटि मधेसी मैथिलीमा भाषण गरेँ, मधेसको छोरो हो, मधेसी छौडा भनेका छन्, मधेसी छौडा हुँ भनेर उनले घोषणा गरे। अब यहाँ इन्डियन अब चाहिँ ठकुरी यो चाहिँ बेकार बेफाको यस्तो कुराहरू नगरौँ होइन।
होइन, यो बिहारको 14 करोड 18 करोड
ठाकुरजीले एकदमै सही भन्नुभयो।
त्यसो मङ्सिरे सर, त्यस्तो कुरा गरिरहँदाखेरि काठमाडौँका नेवारवासीहरू ठकुरीहरू चाहिँ रिसाएका छन् जस्तो लाग्दैन तपाईँलाई?
जनसङ्ख्या र 22 करोड जनसङ्ख्या चाहिँ युपीको, सबैलाई मैथिली र भोजपुरी आउँछ।
पहिला त उनले मधेसी हुँ भन्ने छाँटकाटै देखाएका थिएनन् नि त।
होइन, त्यो छैन, त्यो त्यो होइन, ठिकै छ।
मान्छे झुक्काए भन्ने छ नि।
होइन, उनी ओरिजिनली उनी मौतरीका होइन मधेसी हुन् भन्ने कुरामा कुनै तपाईँको डाउट छैन। त्यसमा कसैले चाहिँ
त्यो त तपाईँ हामीलाई पो डाउट छैन त, यहाँको लोकल नेवारहरूलाई त थाहा थिएन नि त।
अब यही कुरा चाहिँ।
उसले
होइन, त्यो
होइन
बोलेकै दिन मसँग
मधेसकै
होइन, त्यो
लोकल नेवारहरूले
मधेसकै मधेसकै जनताले पनि
थाहा थिएन,
भनेका छन् क्या, हामीलाई त
डाउट गरिरहेछ।
थाहा भयो।
राजेन्द्र राजेन्द्र महतोको चाहिँ नागरिकता छानबिन गर्नुपर्ने अरे, why not बालेनको भनेर मधेसको साथीहरूले भन्न थालेछ आजभोलि।
झुक्क्याएछ भने।
भन्दैछ, अब गरौँ न त।
थाहा थियो, थाहा भएन।
होइन अब।
तपाईँहरूलाई जो मन पर्दैन, तपाईँहरू यो पहाडी अहङ्कारीवादहरू उनीहरूले चाहिँ मधेसको जो मान्छे मधेसको नेता मन पर्दैन उहाँहरूको नागरिकता छानबिन गर्ने, जो जो तपाईँहरूलाई मनपर्छ ऊ त बिहारैदेखि ल्याएर ठक्कै मन्त्री बनाए पनि तपाईँहरूलाई जय जय। माधव कुमार नेपालको कहिले छानबिन गर्नुभयो? बिहारमा जन्मिया हो त, होइन?
बर्गिनियामा जन्मेका हुन्, बर्गिनिया।
यही कारणले काठमाडौँमा घन्टीको भोट घट्छ भनेर मैले पहिलो दिनै भनेको होइन।
अँ।
होइन, बालेन शाहले तपाईँको सेतो पार्टीसित कुरा गर्दाखेरि, होइन, म चाहिँ यो मधेसी तेली शाह होइन ठकुरी शाह हो भनेको भन्ने त प्रष्टै छ त। अनि अब यसमा नि किन दुई थरी कुरा गर्नु पर्यो र मङ्सिर सर?
अरे यसरी याद।
होइन, तपाईँको राजा एलम्बरदेखिको पुरै त्यो हिस्ट्री त्यही त्यही होइन, आफू चाहिँ ठकुरी शाह नै भएको पुष्टि गरेर हिँड्ने होइन।
घरै नै शाह नै ठ्याक्कै साइनोले ज्ञानेन्द्रको भाइ पर्ने रहेछ भने के गर्ने के? म त राजा पो त, हामी त शाह हो भनिदियो पनि।
उनले चाहिँ अब
भन्दा
अब सूर्य वंशी
अनि तपाईँको
त ठुलो ठकुरी त म
छोड्नु।
लिम्बुवानमा त गयो त दिन क्षितिज सर।
हो। त्योभन्दा ठुलो ठकुरी त म हो। ठाकुर छ खालि चाहिँ दीर्घ हर्ष चाहिँ थपिदिनुपर्छ मात्रा ठकुरी हुन्छ। मलाई बहुत सजिलो छ त।
यो नि यो घाम जतिकै प्रश्न कुरामा माथापछि नगरौँ कि बालेनले म मधेसी छोरा भनेर भनिसक्यो। तपाईँ हामीले अहिले त्यो अरू रडाको नमचाउने काम बन्द कामै छैन, तुकै छैन त्यसको होइन। अब यहाँ बरु
त्यही त भन्नाले त्यही भन्न लाएर त छक्क पर्यो नि त। तपाईँको फु आरएस पनि भनेकै हुन होइन मङ्सिरे सर, तपाईँको बालेनले होइन।
के छ र होइन, छक्क पर्ने हो क्या, छक्क पर्ने कुरै हुन्छ। मैले नि भने जस्तो सकियो।
अहिले चाहिँ त्यही राज घन्टी के अरे आरएसपीकै तपाईँको रालो समातेर बजाउँदै हिँडिरहेछन् होइन देशभरि। अब त्यो फु आरएसपी चाहिँ तिनले किन भने भनेर नि जवाफ दिएका छैनन्।
त्यही त भने त।
न त तपाईँको त्यहाँको कुनै सदस्यलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यले पनि सोध्यो तैँले चाहिँ होइन फु आरएसपी भनेर किन भनिस् हामीलाई होइन, कारण के थियो भनेर कसैले सोध्यो?
त्यो
त्यस्तो हुत्याएर हुन्छन् कार्यकर्ता भने तपाईँको 4 दिन अगाडि भनेको छ होइन। भनेर उसले पनि जवाफ दियो, मैले चाहिँ यो यो कारणले चाहिँ होइन तपाईँहरूलाई चाहिँ फु आरएसपी भनेको थिएँ भनेर न उसले भन्यो न सोधे होइन।
ए त्यो त तपाईँको माधव नेपालले पनि भाषण गर्दा मैथिली भोजपुरीमा भाषण गर्छन् र ऊ पनि चाहिँ मधेसका चाहिँ छौरा भनेर उसले पनि चाहिँ आफूलाई दाबी गर्छ म मधेसी भनेर।
ठिक छ।
र बिहारको 18 करोड र 22 करोड चाहिँ युपीको इसाराले चाहिँ भोजपुरी प्लस मैथिली चाहिँ बोल्छन् त भाषा बोल्दैमा त्यसलाई मान्नुपर्ने? बालेनले म मधेसको छोरा भन्दैमा चाहिँ मान्नुपर्ने? क्या यार, गजबका कुरा गर्छन् यार।
डिएनए डिएनए टेस्ट गर्नु पऱ्यो।
त्यही भएर त्यही भएर चाहिँ ऊमाथि छानबिन हुनुपर्छ।
बालेनको अब के भन्ने, डिएनए डिएनए टेस्ट गर्ने।
म चाहिँ छानबिनको माग गर्छु होइन। रास्वपाका चाहिँ हनुमन्तीहरूले चाहिँ एउटा चाहिँ भारतीय इन्डियनलाई चाहिँ तपाईँको देशको प्रधानमन्त्री बनाउने यो के षड्यन्त्र हुँदैछ?
त्यसो भने त तपाईँको कुरा त तपाईँको कुरा यस्तो भयो।
हिजो चाहिँ एउटा चाहिँ विदेशी हिजो चाहिँ एउटा विदेशी अमेरिकनलाई नै सुन्नुहोस् न, हिजो चाहिँ विदेशी अमेरिकनलाई गृहमन्त्री बनाइदिए होइन।
अब एउटा छानबिन आयोग गठन गर्नु पर्ने भयो। एउटा छानबिन आयोग गठन गर्नु पर्ने भयो।
अहिले अब चाहिँ प्रधानमन्त्री बनाउने खेल हुँदैछ, त्यो सही हुँदैन।
अनि डिएनए टेस्ट गर्नु पऱ्यो नि। हैट, यस्ता हावादारी कुरा नगरौँ। डिएनए टेस्ट गर्नु पऱ्यो, डिएनए टेस्ट गर्नु पऱ्यो। तपाईँको पनि डिएनए टेस्ट गर्नु पऱ्यो नि त। ठाकुरजीको पनि तपाईँले पहिला डिएनए टेस्ट रिपोर्ट यहाँ देखाउनु राख्नुहोस् न, अनि पो अरूको डिएनए टेस्ट माग्ने हो क्या तपाईँले, होइन र गोपालजी? के के भन्नुहुन्छ गोपालजी, भन्नुहोस् त।
सही कुरो होइन, यी वाइआरको कुरो नसुनाउ सर, तपाईँले सुनाउनुहोस् न झापा पाँच के छ।
झापा 75K।
अब झापाको चारवटा पाँचवटा क्षेत्र पाँचैवटामा घन्टी भइसक्यो त के सुन्ने अब?
पाँचवटा छैन, तिनवटामा घन्टी हो, एउटामा लिङ्गदेन हो, एउटामा काङ्ग्रेस हो।
उहाँले भन्ने नै त्यही हो।
एमाले मुक्त झापा हुन्छ यसपालि, एमाले शून्य झापा।
अनि अब अर्को निर्वाचन आएपछि उहाँले झापा चाहिँ रासपा मुक्त झापा चाहिँ भयो ल। अब जहाँ जहाँ तर खान पाइन्छ त्यतातिर जाने भयो।
अलि हावादारी गफ नगरौँ, लजिकल गफ गरौँ।
अहिले चाहिँ वार्ड सदस्य समेतमा जित्न नसकेको मान्छेको गफ 1000मा, त्योभन्दा पहिले चाहिँ 2000 भनेको थिएँ, तर त्यो तल झारेर 1000मा ल्याए। अब भोलि के गर्छन् होइन, तर गफ चाहिँ 1000 मत चाहिँ मेरो खल्तीबाट अरे ठेकापट्टा। वाउ।
ठेक्का पट्टाको ठेक्का पट्टा अब त अब त्यो सन्दर्भ बुझ्नुहुन्न, प्रसङ्गै बुझ्नुहुन्न। अब मैले भनेको कुरा बुझ्नुहुन्न भने तपाईँलाई अब के भन्नु।
त्यो बुझ्ने सबै राजसभाका हनुमन्तीहरू मात्रै हुन् नेपालमा, अरू कसैले बुझ्या छ र?
सिंहदरबार
ल
मङ्सिरे मङ्सिरे ब्रदर, तपाईँले चाहिँ के उहाँले छाप हालेको केमा हाल्यो भने तपाईँ हेर्न सक्नुहुन्छ?
चलाइदिन्छु।
कसरी थाहा हुन्छ तपाईँलाई उहाँले चाहिँ त्यो राजसभामै घन्टीमा हाल्यो भनेर?
दिनमानजी, तपाईँले
रविले त्यो
यो सब
यस्तो हो।
मेसिन बनाएर दिनुभएको छ उहाँलाई।
बकवास हावा कुराहरू गर्दै हुनुहुन्छ क्या।
रविले त्यो मेसिन बनाएर दिनुभएको छ उहाँलाई।
अँ।
त्यो मेसिनले talk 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 read गर्छ। कुरो बुझ्नु हो।
ब- बकवास हावा कुरा बाहेक के गर्नुहुन्छ र उहाँ?
1000 प्लस मत होइन, उहाँलाई तपाईँको ब्यालेटमा चाहिँ खसाउने त्यो योगदान गर्ने मेरो त्यो मैले त्यो भूमिका निर्वाह गर्छु भनेर मैले त्यो के अरे राखेको हो कि त्यो कुरा। त्यो यसको मतलब मैले कसैलाई करखापै गर्छु, कसैलाई तपाईँको चाहिँ पैसै वितरण गरेर गर्छु त्यो होइन।
हेर्नु है, बिस्तारै बिस्तारै उहाँ कुरो फेरेर म त यो भनेकै रहेनछु भन्नेतिर पनि जान बेर छैन है।
मैले मैले 1000 मिनिमम एक हजार, 1000 चाहिँ माथि नै होइन, 1000 प्लस भोट चाहिँ बालेनको पक्षमा खसाउने मेरो त्यो त्यो भूमिका मेरो त्यो रहन्छ। मैले भनेको कुरा यति हो।
त्यो भूमिकाबाट एउटा भोट पनि नझर्नु है।
कसरी तपाईँले कसरी मान्छेलाई कन्भिन्स गर्नुहुन्छ के? मैले त मेरो घरको आफ्नै दाजुलाई नै मलाई त्यो कुरा सम्झाउन सक्दिनँ।
तपाईँलाई भनेको नि कति 1000 प्लस 1000 प्लसलाई भने मैले दिनमान सर, 1000 प्लसलाई वान के।
वान के मैले भने कि मेरो आफ्नै दाजुलाई त म सम्झाउन सक्दिनँ, तपाईँले अरूलाई कसरी सम्झाउनुहुन्छ?
ठिक छ, ठिक छ, तपाईँले नसक्नु होला,
तपाईँ कहिले वार्ड सदस्यमा जित्नु भएको छ? मेरो प्रश्न मङ्सिरे जेठासँग, वार्ड सदस्यमा कहिले जित्नु भएको छ?
तपाईँले नसक्नु होला, त्यसमा म ठिकै छ। तपाईँले नसक्नु होला
हँ?
तर मङ्सिरले चाहिँ तपाईँको मङ्सिरले चाहिँ के हो त्यो एकदम अधिकतम कोसिस गर्छ क्या।
कहिले? होइन, अधिकतम अँ, अब तपाईँ कोसिसमा आउनुभयो।
एक हजार प्लस होइन, एक हजार प्लस तपाईँको चाहिँ त्यो खसाउनलाई मङ्सिरले अधिकतम कोसिस गर्छ क्या।
होइन, अब त तपाईँ कोसिसमा आउनुभयो। भोलि चाहिँ तपाईँ भोलिसम्म अब कति दिनसम्ममा म त त्यो भनेकै रहेनछ। पहिले वार्ड सदस्यमा एकपल्ट पनि जित्नु भएको छ कहिले? घरबाट चाहिँ निस्केर टोल छिमेक गल्ली महल्ला, हँ?
पर्सेन्ट तल माथि गइदिन्छ मार्जिन त्यो।
केही थाहा छ र तपाईँलाई कतिको? सिधै हावामा आएर चाहिँ क्लब हाउसमा चाहिँ 1000 मतको तपाईँ ग्यारेन्टी लिँदै हुनुहुन्छ। तपाईँको यो बकवास कुरो कसले पत्याउने क्या?
त्यो अरू पत्याउनै पर्छ के जरुरी छैन, त्यो परिणामले पत्याउने हो मैले होइन, त्यो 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 रिजल्टले पत्याउने हो कि कसैले पत्याउनु के जरुरी छ र? यहाँ कसैले पत्याउँछ पत्याउँदैन त्यो के अर्थ हुन्छ नि, अर्थै छैन।
तपाईँको गफको कुनै अर्थै छैन, बकवास सबैजनाले बुझे भइगयो नि।
त्यो त्यो रिजल्टले भोलि देखाउने कुरा हो कि।
त्यही त, रिजल्टमा त जे आए पनि त्यसमा कसरी थाहा पाउने कि मङ्सिरेको 1000 मत छ यसमा?
कसरी थाहा पाउने भन्ने भन्दा पनि मङ्सिरले
यो हावा कुरो गर्ने, मिसलिडिङ गर्ने मान्छेलाई हावा कुरो गरेर।
मङ्सिरले त्यो थाहा पाउने त्यो सबै कुरा थाहा पाउने भन्दा पनि मङ्सिरले बोलेको लाइनमा मङ्सिरले गरेको दाबी अथवा भविष्यवाणी त्यो चाहिँ साबित भयो कि भएन, त्यो रिजल्टमा आयो कि आएन देख्नु पऱ्यो।
हँ?
त्यसरी त्यो आधारमा त्यो बुझ्ने हो कि।
होइन, त्यो 1000 मतको कुरो त्यहाँ भन्नु पर्यो हो, मैले मङ्सिरेले भनेर मैले भोट चाहिँ हाले 1000 जना मान्छेले भन्न सक्नु पर्यो नि त। त्यो कसरी थाहा पाउने क्या?
75,000मा तपाईँको चाहिँ 1,000 तपाईँको मङ्सिरेको चाहिँ योगदान हो भनेर बुझ्नुहोस्। सजिलो कुरा चाहिँ।
यतिको हावा बोल्ने मान्छे तपाईँ त यस्तो हुनुहुन्थेन यार मङ्सिरेजी। यतिको हावा कुरो गर्ने तपाईँ रासोपामा गएर त्यसका हावा मान्छेहरूसँग तपाईँ पनि हावा हुनुभयो जस्तो छ है मङ्सिरेजी। हैट।
हावा रियालिटी हो। मैले त्यो चाहिँ गर्छु, त्यो एउटा प्लस योगदान गर्छु।
अझै मेरै खुट्टा माथि है।
यहाँ मङ्सिरे सरले चाहिँ झापामा जित्ने भयो क्लिन स्विप भनिरहेछन् होइन। उहाँ चाहिँ रवि लामिछाने पार्टीका सबै कार्यकर्ताले ल्याएर ल हारिने भइयो भनेर उहाँ स्वस्ति शान्ति गरेर बसिरहेछन्। हेर्नुहोस् मङ्सिरे सर, डरको माहौल कता छ होइन? तपाईँको हरि ढकालदेखि लिएर सोभिता बस्नेतलाई ल्याएर होइन, अब यो स्वस्ति शान्ति गरेर हाम्रो दशा नकटाएसम्म होइन र चितवनबाट हारिन्छ भन्ने लागिसक्यो उहाँ होइन। आज दिनभरि स्वस्ति शान्ति गरेर अब मान्छे धर्ममा विश्वास गर्नु लाग्यो जनता भन्दा। हेर्नुहोस् मङ्सिरे सर, अब तपाईँ भन्दै हुनुहुन्छ होइन झापाबाट चाहिँ जित्छ भनेर, म रवि लामिछानेले तपाईँको चितवनबाट जहाँबाट त्यो उत्पन्न भयो त्यहीँ तपाईँको स्वस्ति शान्ति नगर्ने गर्ने बेला आइसक्यो त्यहाँ, बुझ्नुभयो मङ्सिरजी? होइन, तिनवटा क्षेत्रका उम्मेद्वारलाई लिएर तपाईँको दिनभरि अरू प्रचार प्रसार गर्छन्, उनीहरू चाहिँ स्वस्ति शान्ति लाएर बसे दिनभरि।
यसपट्टि यस्तो यो यस्तो छ, यसमा चाहिँ अरू कुरा मलाई केही पनि थाहा भएन कि। म चाहिँ के हो भन्दाखेरि म रासोपाको सदस्य पनि होइन, सपोर्टर पनि होइन कि घन्टीको भनौँ न।
होइन, त्यो तर खान गएको हो मात्रै।
होइन, त्यो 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 त्यो
यति गरेपछि रासपाले चाहिँ मलाई राख्छ, स्थानीय चुनावमा वार्ड सदस्यको चाहिँ टिकट दिन्छ। अब तर खान पाइन्छ कि भनेर अहिलेदेखि लागेको, त्यो स्वीकार गर्नुहोस् न। केही छैन क्या, त्यो गर्न पाइन्छ क्या।
तपाईँ मधेसीको नाममा कलङ्क हो क्या, मधेसीको कलङ्क हो।
अनि तपाईँ जनजातिको नाममा।
मङ्सिरे सरलाई चाहिँ भन्न मिल्छ है, उहाँ चाहिँ पहिचानको मुद्दा नि बोक्ने, फेरि बालेनलाई नि भोट हाल्ने भनेर यहाँ भोट माग्दाखेरि चाहिँ त्यो।
हिजो मलाई त हिजो मलाई उहाँले जैली मुहान नभन्नुहोस् भन्नुभयो कि त्यो टाइम होइन अहिले भन्नुभयो उहाँले।
त्यस्तो हो विपिनजी, विपिनजी, तपाईँले रामायण हेर्नु भएको छ? रामायण हेर्नु भएको छ नि त होइन, अथवा पढ्नु भएको छ नि त? त्यहाँ एउटा विभीषण भन्ने पात्र हुन्छ क्या। त्यो लङ्का दहन जुन भयो नि त्यो सम्भव नै त्यो विभीषणको कारणले भयो होइन भने त्यो लङ्का दहनै हुँदैन थियो कि। हनुमान त तपाईँको पुच्छरमा चाहिँ आगो बालेर उड्यो यताबाट होइन, तर तपाईँको त्यसको गुह्य चाहिँ सूत्रहरू त्यहाँको चाहिँ त्यो विकनेसहरू सबै तपाईँको चाहिँ कसले विभीषणले तपाईँको चाहिँ अलरेडी तपाईँको यता होइन बताइदिएको थियो। त्यो कारणले चाहिँ लङ्का दहन सम्भव हो क्या, लङ्का दहन। अहिले ठाकुरजी ठ्याक्कै त्यो विभीषणको विभीषणै भूमिका हुन्छ क्या। उहाँ मधेसको छोरो प्रधानमन्त्री हुँदै रहेछ, हुँदैछ इतिहासमा पहिलोपटक होइन। उहाँ पनि आफूलाई मधेसी अब एक नम्बरी मधेसी दाबी गर्नुहुन्छ। अनि उहाँ तपाईँको खुलेर अब पुरै म अब बालेनलाई कसरी रोक्ने, उहाँले त रोके त रोकिँदैन त्यो कुरा त। अब त्यो भूमिकामा विभीषण बन्न तयार बन्नुहुन्छ, कसरी हुन्छ तपाईँको चाहिँ बालेनलाई रोक्ने, मधेस चाहिँ दहन गर्ने, मधेस जलाउने यो भूमिकामा उहाँ हुनुहुन्छ क्या। यो बडो विचित्र लाग्छ। अब इतिहासमा तपाईँको यो रामायणहरू महाभारतहरू तपाईँको चाहिँ काल्पनिकै भयो, जेसुकै काल्पनिक जेसुकै भए पनि त्यो यथार्थमा त्यो घटनाहरू पुनरावृत्ति हुँदो रहेछ क्या तपाईँको। त्यस्ता पात्रहरू समाजमा चाहिँ तपाईँको त्यो हुँदो रहेछ र त्यो पटक पटक देखा पर्दो रहेछ क्या। अहिले ठाकुरजी हेर्दा ठ्याक्कै मलाई त्यो याद आउँछ, महाभारत याद आउँछ क्या, रामायण याद आउँछ। चरितार्थ गर्नुभएको छ क्या उहाँले